नमस्कार दर्शकवृन्द, फोन डक्टर मोबाइल सुमन प्रेजेन्ट न्युज केन्द्रबिन्दु विशेष संवादमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कमला केसी। आज हामी विशेषतः मानसिक स्वास्थ्यसँग सम्बन्धित रहेर कुराकानी गर्ने जमर्को गर्दैछौँ र यो विशेष संवादमा चाहिँ अहिले दक्षिण कोरियामा घटिरहेका विभिन्न घटनाहरू जो मानसिक स्वास्थ्यसँग सम्बन्धित छन् ती घटनाहरूलाई लिएर कुराकानी गर्न गइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ नामसाउल युनिभर्सिटीका उपप्राध्यापक हुनुहुन्छ डाक्टर सृजना थापाजी हुनुहुन्छ र उहाँ चाहिँ हाम्रो यो लत पुनर्स्थापना परामर्श विभागका सहप्राध्यापक पनि हुनुहुन्छ र उहाँले नामसाउल युनिभर्सिटीमा विगत 11 वर्षदेखि अध्यापन गराइरहनु भएको छ। म उहाँलाई आजको विशेष संवादमा ढिला नगरिकन स्वागत गर्न चाहन्छु। नमस्कार सृजना म्याम, आराम हुनुहुन्छ?
नमस्कार म्याम। ए आरामै छु।
आज यो दक्षिण कोरियाको यो बसाइको बेलामा चाहिँ आज हामी विशेषतः सृजना म्यामसँग विशेष संवादमा जोडिएका छौँ र यो समग्रमा दक्षिण कोरियाको बसाइ कस्तो हुँदैछ म्याम?
दक्षिण कोरियाको बसाइ एज तपाईँ हजुरलाई थाहा नै छ। यहाँको बसाइ धेरै बिजी छ होइन।
हजुर
अब म प्राध्यापक भएको कारणले गर्दाखेरि चाहिँ अब भर्खर सेमेस्टर हाम्रो भ्याकेसन सुरु हुँदैछ, अब अलिकति हल्का हुन्छ। बाँकी कुरा चाहिँ विद्यार्थीसँगै मेरो दिनचर्या बितिरहेको हुन्छ, पढाउने पढ्ने कार्यक्रममै बितिरहेको छ।
हजुर हजुर। लगभग कति वर्ष भयो म्याम तपाईँ दक्षिण कोरियामा आउनुभएको?
म 2006मा आएको, अलमोस्ट लाइक 17-18 इयर्स भइसक्यो।
हजुर
म कोरियामा खास विद्यार्थीको रूपमा भिजामा आएको थिएँ।
हजुर, भिजामा आउनुभएको थियो। हजुर
अनि म पढेर मेरो मास्टर पिएचडी सकिसके पछाडि चाहिँ 2014देखि नामसोल युनिभर्सिटीसँग म आबद्ध छु, पढाइराखेको छु।
हजुर। अब कस्तो थियो म्याम त्यति बेलाको विद्यार्थी लाइफ र अहिलेको विद्यार्थी लाइफ थोरै तुलना गर्दाखेरि चाहिँ?
अब म आउँदाखेरि त 2006मा नेपाली स्टुडेन्टहरू त्यति धेरै हुनुहुन्थेन। म आएकै युनिभर्सिटीमा हामी 2-3 जना थियौँ।
हजुर
अनि हामीलाई अब नेपाली कम्युनिटीबाट त्यस्तो फ्यासिलिटी अथवा कुनै युनिभर्सिटीमा जाँदा नेपाली प्राध्यापक हुने त्यस्तो थिएन।
हजुर हजुर
ल्याङ्ग्वेज ब्यारियर थियो। अब म आउँदाखेरि ल्याङ्ग्वेज केही पनि नजानेको त्यो स्टेजमा आएको थिएँ। त्यसले गर्दाखेरि चाहिँ अहिलेको स्टुडेन्टहरूलाई जुन फ्यासिलिटी युनिभर्सिटीले दिइराखेको कन्टेक्समा हेर्दाखेरि त हामीलाई त केही पनि थिएन त्यति बेला।
हजुर। सहज र असहजताको हिसाबले हेर्दाखेरि चाहिँ अहिलेको अवस्थालाई चाहिँ सहज अवस्थामा लिनुहुन्छ?
हो नि, धेरै सहज नि। अब यहीँ पनि अब नामसोल युनिभर्सिटीमा हाम्रो नेपाली विद्यार्थीहरू 85, मोर देन 85 हुनुहुन्छ, मास्टर पिएचडी लगायत अन्डर ग्रेजुएटमै हुनुहुन्छ।
हजुर हजुर
अब उहाँहरूको लागि म छु यहाँ होइन। अब उहाँहरू जति बेला पनि अलमोस्ट लाइक 24 आवर्स नै भन्नु पऱ्यो, उहाँहरूलाई केही चाहिएको खण्डमा not only academic, even like उहाँहरूको लाइफ बेसिसको कुरामा जान्नुपर्ने कुराहरू अब मैले कन्सल्ट 101 काउन्सिलिङ गरिरहेको हुन्छु।
हजुर हजुर
त्यसरी हेर्दाखेरि त I'm so much envy with them होइन। अब उहाँहरू यति फ्यासिलिटी not only अब म प्राध्यापक, अब अहिले सन्सिक हेर्नु भएको छ, सन्सिक धेरै एक्टिभ हुनुहुन्छ।
हजुर हजुर
अनि त्यस्तै हाम्रो नेपाल एम्बेसी लगायत हजुरहरू जस्तै हो, यता मिडिया सेक्टर पनि धेरै एक्टिभ छ अहिले।
हजुर
त्यसले गर्दाखेरि चाहिँ धेरै राम्रो छ अहिले नेपाली विद्यार्थी र नेपाली कम्युनिटीको केसमा चाहिँ।
हजुर। म्याम जस्तै अब यहाँ मास्टर्स पिएचडी दुवै दक्षिण कोरियाबाट गरेर एउटा प्रोफेसर जस्तो पेसामा आबद्ध हुनुहुन्छ, यहाँसम्म पुग्नको लागि चाहिँ विद्यार्थीले के चाहिँ गर्नुपर्छ जस्तो छ? थोरै सुझाव म्याम।
सिम्पली मेहनत गर्नुपर्छ। हजुर, यस्तो मेहनत गर्नुपर्छ कि अब आफ्नो पुरा इन्भेस्ट इफोर्ट लाउनुपर्छ, बट त्यो मेहनत चाहिँ बाई फोर्स हुनु हुँदैन।
हजुर हजुर
अनि आफू एउटा पोजिटिभ वेले मैले कुनै ड्रिम हासिल गर्नु छ भन्ने एउटा एम्बिसियस लिएर अनि स्टेप बाई स्टेप अगाडि बढ्यो भने सायद त्यसैको रिजल्ट होला म अहिले यहाँ छु।
हजुर। अब हाम्रो म्यामसँग कुरा गर्नलाई त एकदम धेरै कुराहरू पनि छ। अब यो विद्यार्थी लाइफको बारेमा पनि हामीले कुरा गर्न सकिन्छ, तर आज हामी अलिकति फरक टपिकमा कुराकानी गर्न गइरहेका छौँ। यहाँले मानसिक स्वास्थ्य सम्बन्धी अध्यापन पनि गराइरहनु भएको छ, त्यो टपिकका विभिन्न टपिकमा रहेर आज हामी विशेषतः दक्षिण कोरियामा चाहिँ मानसिक स्वास्थ्य सम्बन्धी धेरै घटनाहरू घटिरहेको अवस्थामा चाहिँ त्यो मानसिक स्वास्थ्यलाई लिएर कुराकानी गर्नको लागि हामी उपस्थित भएका छौँ। खासमा यो सुरुवातमा हामी मानसिक स्वास्थ्य भनेको के हो त्यहाँबाट सुरु गरौँ म्याम।
मानसिक स्वास्थ्य भनेको अब जस्तै हाम्रो शारीरिक स्वास्थ्यको कुरा गर्दाखेरि अब कुनै रोगको कुरा गरिन्छ होइन, अब ब्लड प्रेसरको कुरा गरिन्छ, अब कुनै क्यान्सरदेखि लिएर हरेक रोग हामीले फिजिकल रूपमा गरे जस्तै मानसिकमा पनि अब हाम्रो अकर्डिङ टु DSM-5 हेऱ्यो भने त्यहाँ विभिन्न प्रकारका डिसअर्डर्स होइन, मानसिक तनावहरूको।
हजुर हजुर
अब बेसिकली हामीले अब anxiety, depression, stress level high भनिन्छ, तर त्यसभित्र पनि त्यसको ब्रान्चेसहरू होइन, त्यसको टाइप्सहरू इन डेप्थमा धेरै हुन्छ कि।
हजुर
त्यसले गर्दाखेरि ओभरअलमा भन्दाखेरि चाहिँ मानसिक रोग चाहिँ एउटा हाम्रो न्युरो Science according to neuro science चाहिँ एउटा मेन्टल एबनर्मल, जुन चाहिँ नर्मल स्टेजमा नभएको, तपाईँको सोच्ने शक्तिदेखि लिएर अनि त्यस पछाडि कुनै डिसिजन मेकिङको केसमा लिँदाखेरि चाहिँ त्यसलाई नर्मल्ली एउटा नर्मल रूपमा चाहिँ डिसिजन गर्न नसक्नु।
हजुर
अब अर्को केसमा सिम्पली भन्दाखेरि चाहिँ अब हामीसँग जुन ब्रेनको डिसिजन मेकिङ प्रोसेसहरूमा विभिन्न एक्टिभ सिग्नलहरू हुन्छ, त्यो सिग्नलहरूले चाहिँ नर्मली काम गर्न नसक्नु नै एउटा मेन्टल हेल्थलाई हामीले रिलेट गर्न सकिन्छ मानसिक तनावमा।
हजुर हजुर। अब यो दक्षिण कोरियामा अहिले हामीले हेर्ने हो भने पनि मानसिक स्वास्थ्यका कारणले गर्दाखेरि चाहिँ धेरै घटनाहरू घटिरहेको अवस्था छ। यो सुरुवात चाहिँ कसरी हुन्छ म्याम?
अब त्यसमा यस्तो छ, अब हामीले एउटा फ्याक्टर भन्न सकिँदैन होइन। अब त्यसमा चाहिँ विभिन्न मल्टिपल फ्याक्टर्सहरू हुन्छ।
हजुर।
अब त्यसमा सिम्पली हेऱ्यो भने अब त्यसमा बायोलोजिकल फ्याक्टरदेखि लिएर सोसियल फ्याक्टर, फ्यामिली फ्याक्टर्स, अनि त्यसपछि इन्डिभिजुअल इन्भाइरोमेन्ट, अनि अब विदेशको केसमा बढी हेर्दाखेरि चाहिँ अकल्चरेसनको केसहरू पनि हुन्छ, अनि भाषादेखि लिएर हरेक कुरा, इन्भाइरोमेन्टदेखि लिएर त्यो कुराहरू चाहिँ फ्याक्टर पर्छ।
हजुर। हजुर।
हामीले एक्ज्याक्टली एउटा भन्न चाहिँ मिल्दैन।
हजुर। अब जस्तै यो मानसिक स्वास्थ्यमा चाहिँ केही न केही गडबडी छ भनेर थाहा पाउनको लागि हामीले चाहिँ जो नर्मल हुनुहुन्छ होइन, नर्मल व्यक्ति हुनुहुन्छ, उहाँले चाहिँ कसरी थाहा पाउन सकिन्छ?
एकदम इम्पोर्टेन्ट क्वेसन हो। त्यो कसरी थाहा पाउने त भन्ने कुरामा अब म एज अ प्रोफेसनल भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ आफैले थाहा पाउन सक्नुहुन्छ भन्दैन, किन भन्दाखेरि फर्स्टमा अब त्यस्तो अलिकति आफूलाई थाहा पाउनु त इन्डिभिजुअल नै हो होइन।
हजुर।
अब विशेषतः चाहिँ हामी बिहान मर्निङ उठेदेखि बेलुकासम्म हामीले गर्नुपर्ने विशेष एक्टिभिटिजहरू हुन्छ। त्यो विशेष एक्टिभिटिजमा बिहान उठ्नु पऱ्यो, टाइममा उठ्नु पऱ्यो, टाइममा ब्रेकफास्ट गरेर काममा जानु पऱ्यो, अनि आएर टाइममा सुत्नु पऱ्यो।
हजुर।
त्यो गर्दाखेरि चाहिँ हामी गर्न सकेनौँ भने त्यो नै एउटा फर्स्टमा एउटा हिन्ज पोइन्ट हुन्छ।
ओके।
अनि त्यो चाहिँ अब एक दिन दुई दिन चाहिँ नर्मल्ली मान्छेहरूले पनि त्यो एक्सपिरियन्स गर्छ, किनभने धेरै थाकेको खण्डमा पनि हुन्छ, नसुतेको खण्डमा पनि हुन्छ। त्यसलाई चाहिँ हामीले सिम्पली रिपिटेड भयो भने त्यो कुरा होइन, त्यो रिपिटेडमा अब हामीले DSM-5मै हेऱ्यो भने कतिपटक रिपिटेड भयो भने चाहिँ त्यसको सिग्नल माइल्डदेखि लिएर मोडरेट टु सिभियर लेभलसम्ममा हुन्छ।
हजुर। हजुर।
त्यो चाहिँ इन्डिभिजुअललाई थाहा हुन्छ र त्यहाँ वरिपरि फ्यामिली मेम्बरहरूलाई पनि थाहा हुन्छ। त्यो अलिकति हिन्स त्यस्तो ट्रिगर देखियो भने त्यसलाई चाहिँ नर्मल्ली जान दिनु हुँदैन। अनि त्यसपछि बाँकी कुरा चाहिँ सिम्पली हस्पिटल जानु होइन, त्यसपछि साइकोथेरापिस्टहरू भेट्नु, साइकियाट्रिक भेट्यो भने त्यसलाई चाहिँ अझ अब बढी चेकअपहरू हुन्छ, ब्लड चेकअप गर्नुपर्ने कुरा हुन्छ, अरू चेकअप गर्ने कुरा हुन्छ।
ओके। हजुर।
त्यसलाई कन्फर्मेसन चाहिँ आफै नगर्नुहोस्, कुनै प्रोफेसनलको थ्रुबाट गर्नुहोस्।
हजुर। अब म्याम, हजुर, हामी अब दक्षिण कोरियामा छौँ म्याम, लामो समय दक्षिण कोरियामा बिताइसक्नु भएको छ। अब अहिले हामीले हुन त यहाँ बसेर पनि नेपाली समाज हामीले हेरिरहेका छौँ होइन, यो समयमा हेरिरहँदाखेरि चाहिँ एउटा विकसित मुलुकमा र विकस उन्मुख देश जस्तै हाम्रो नेपाल जस्तो देशमा चाहिँ यो मानसिक स्वास्थ्यलाई हेर्ने तरिका चाहिँ कस्तो छ म्याम?
अब विकसित मुलुकमा त यसको एडभान्स धेरै प्रिपरेसनदेखि लिएर होइन, त्यसको लागि रोकथामको कार्यक्रमहरूदेखि लिएर धेरै के भन्छ त्यसको नीति पोलिसीहरू बनेको छ।
हजुर।
अब हाम्रो देशको कन्टेक्समा पनि अब अहिले चाहिँ धेरै राम्रो भइसकेको छ। अब हामीले कन्टेन्ट मैले यसरी पास्ट को रिसर्चहरू हेरेर अहिलेको कम्पेयर गर्दाखेरि चाहिँ नेपालमा पनि अहिले मेन्टल हेल्थ स्कोप अलिकति अवेरनेस प्रोग्रामहरू चाहिँ रेकगनाइज भइसकेको छ।
हजुर।
तर पनि OECD country अथवा विकसित कन्ट्रीको कन्टेक्समा चाहिँ ल्याकिङ नै देखिन्छ।
हजुर।
अनि किन भन्दाखेरि यसमा चाहिँ स्पेसली हामीले प्र्याक्टिकल रोकथामको कुरा गरिन्छ कि अवेरनेस भन्दा पनि अब यी कुराहरूमा प्र्याक्टिकल प्रिभेन्सनको कुरा गर्दाखेरि त्यसमा फाइनेन्सियली कुरा आउँछ होइन, सरकारको इन्भल्भमेन्टको कुराहरू आउँछ।
हजुर। हजुर।
अनि त्यो इन्भल्भमेन्ट कति छ भन्दाखेरि चाहिँ अलिकति ल्याकिङ नै देखिन्छ।
हजुर। मैले अब म्यामले जोडी नै हाल्नु अवेरनेसको कुरा, सोसियल अवेरनेस, हाम्रो यो जुन सामाजिक रूपमा चाहिँ अलिकति जानकार हुनुपर्ने विषयहरूमा चाहिँ अलिकति ल्याक भएको जस्तो अनुभव गर्नुभएको छ नेपाली समाजमा चाहिँ?
यस्तो छ, तयारी छैन खासै। त्यो हेर्दाखेरि चाहिँ मेन्टल हेल्थलाई एक्ज्याक्टली चाहिने पर्ने अवेरनेस चाहिँ नभएको चाहिँ देख्छु मैले हेर्दाखेरि।
हजुर।
अब मिडियाहरूले न्युजहरू पनि देखिराखेको हुन्छु होइन, अनि त्यस पछाडि स्टोरी बेसहरू, एभिडेन्स बेसहरू पनि भइराखेको हुन्छ।
हजुर।
तर कस्तो हुन्छ भन्दाखेरि यस्तो समस्याले यस्तो भयो अरे है भन्ने हुन्छ।
हजुर।
अब त्यसलाई चाहिँ कस्तो म्यासेज जान्छ भन्ने कुरा एउटा म्याटर गर्छ त्यसले होइन।
हजुर, हजुर।
अब न्युज हुबहु न्युज दिँदाखेरि त्यो खास राम्रो देखिए तापनि अब लिने मान्छेहरूले चाहिँ त्यसलाई कसरी लिन्छ भन्ने कुरामा अलिकति सेन्सिटिभिटीको कुराहरू हुन्छ।
हजुर, हजुर, हजुर।
अनि त्यसले गर्दाखेरि अब यिनी कुराहरू चाहिँ अलिकति सेन्सिटिभ भएको कारणले गर्दा न्युजहरू, त्यसको लागि रोकथामको कार्यक्रमहरू पनि भइरहेको छ।
हजुर।
राम्रो पक्षहरू पनि धेरै छ, राम्रो पक्षहरू पनि धेरै छ र त्यसलाई अझै विस्तृत गरेर अझै त्यसलाई अलिकति पर्पजफुल र अनि लङ टर्म स्ट्राटेजीको रूपमा गऱ्यो भने चाहिँ अझै बेस्ट होला।
हजुर। हजुर। हजुर, अब यो नेपालकै कन्टेक्स्टको कुरा गर्दाखेरि चाहिँ म्याम है, परिवारले चाहिँ कतिको बुझिदिन्छ जस्तो लाग्छ एकले अर्कालाई चाहिँ, परिवारको सपोर्ट चाहिँ कतिको छ जस्तो लाग्छ यहाँलाई यो मानसिक स्वास्थ्यको तवरले हेर्दाखेरि चाहिँ?
अब हामी नेपाली नै हो होइन। अब नेपाली, हाम्रो नेपाली पारिवारिक वातावरण सबै कल्चर हाम्रो नेपालको कल्चर अनुसार नै इन्फ्लुएन्स हुन्छ बढी।
हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ अब मैले अहिले यो नेपाली स्टुडेन्टहरूलाई पनि पढाइराखेको केसेस छ। अनि इपिएस हाम्रो दाजुभाइ दिदीबहिनी पनि मसँग कन्ट्याक्ट हुनुहुन्छ कहिलेकाहीँ होइन।
हजुर।
अनि उहाँहरूले जब आफ्नो समस्याको कुरा गर्दाखेरि चाहिँ मोस्टली त्यो फ्यामिली रिलेटेड नै हुन्छ क्या, फ्यामिली रिलेसनसिप रिलेटेड नै हुन्छ।
हजुर।
अनि त्यसमा चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि यो मानसिक रोग भन्ने कुरा नै थाहा छैन नेपालमा चाहिँ परिवारलाई धेरै कुरालाई उहाँहरूलाई थाहा हुँदैन। अनि भन्दाखेरि चाहिँ अनि ल म थाकेँ भन्दाखेरि बाबु अलिकति सुत नि त, रेस्ट गर नि त मै सीमित हुन्छ। तर त्यो थकाइ त्यो भनेको अर्कै मिनिङ पनि जान सक्छ कि।
रिजन खोजिँदैन।
अनि हो त्यसमा चाहिँ अनि मैले चाहिँ के चाहन्छु भन्दाखेरि यदि उहाँहरूको कुनै पनि छोराछोरी बाहिर कामको सिलसिलामा होस् या विद्यार्थीको सिलसिलामा बाहिर जानुभएको छ भने उहाँहरूलाई चाहिँ यो जुन उहाँहरूलाई चाहिने बेसिक हुने तनावहरू के के हुन्छ भन्ने कुरामा चाहिँ अलिकति शिक्षा नै दिनै पर्ने जस्तो लाग्छ क्या मलाई।
हजुर। हजुर।
अनि अवेरनेस प्रोग्राम जस्तै युनिभर्सिटी स्टुडेन्टहरू लिएर आउँदाखेरि प्यारेन्ट्स एजुकेसन, जस्तै हाम्रो नामसाल युनिभर्सिटीमा हामीले कम्पलसरी गर्छौँ प्यारेन्ट्स एजुकेसन। उहाँहरू आउनुभन्दा अगाडि प्यारेन्ट्सहरूलाई राखेर तपाईँहरूको विद्यार्थी जाँदै हुनुहुन्छ है, र उहाँहरूलाई चाहिँ गइसके पछाडि त्यहाँ धेरै कुराहरू च्यालेन्जेस हुन्छ।
हजुर। हजुर।
त्यो च्यालेन्जेस एक्लै उहाँहरूले उहाँको बाई एजले पनि एक्लै गर्नु नसक्ने कारणले गर्दा तपाईँहरूको सोसियल तपाईँहरूको सपोर्ट चाहिन्छ, त्यसमा चाहिँ तपाईँहरू रेडी हुनुपर्छ भन्ने कुरा चाहिँ गर्छौँ।
हजुर।
अनि तिनी तिनी कुराहरू चाहिँ अलिकति सरकार लेभलबाट, गभर्मेन्ट लेभलबाट त्यसलाई अलिकति इनिसिएट गरिदियो भने, कम्पलसरी टाइपले गऱ्यो भने अझ बेस्ट होला।
हजुर। हजुर। हजुर, अब यो दक्षिण कोरियाको कुरा गर्दाखेरि चाहिँ दक्षिण कोरियामा पनि यो सुसाइड रेट चाहिँ एकदम हाई नै छ भन्ने छ एउटा तथ्याङ्क हेर्दाखेरि चाहिँ। यहाँको मानसिक स्वास्थ्य र यहाँको गभर्मेन्टले गर्ने क्रियाकलापहरूसँग कतिको नजिक हुनुहुन्छ?
अब कोरियाको केसमा कोरिया लगायत ओइसिडी कन्ट्रीमा हेर्दाखेरि सुसाइडल रेट, तपाईँहरूले त्यो suicidal trend and response in कोरियाको रिसर्च हेर्दा पनि हाई नै देखिन्छ यहाँ पनि।
हजुर। हजुर।
अब त्यसमा चाहिँ अब विशेष गरेर नेपाल, हाम्रो नेपाली कम्युनिटीको केस यहाँ आएर अहिले सुसाइडल रेट बढ्दो छ भन्दाखेरि चाहिँ हामीले फ्याक्टरहरू अब सेम हुन्छ भन्ने कुरा हुँदैन। अनि त्यसमा अलिकति कुन चाहिँ रिजन हो भन्ने कुराहरू हामीले चाहिँ पहिला फ्याक्टरहरू थाहा पाउनुपर्ने हुन्छ। त्यसको
हजुर।
अलिकति मेन जिस्ट के हो त डेप्थ, अब बाहिर एक्सटर्नली कुरा हेर्नुभन्दा पनि अलिकति लङ रिसर्च चाहिँ त्यसमा चाहिँ अलिकति आवश्यकता छ।
हजुर। हजुर। अब जस्तै हाम्रो जुन हाम्रो नेपाल एम्बेसीको कुरा गर्दाखेरि पनि उहाँहरूले हाम्रो विगत 3-4 महिना अगाडि एउटा पत्रकार सम्मेलनमा चाहिँ हाम्रो एम्बेसडरकै कुरा गरौँ, उहाँले पनि अलिकति जोड्नु भएको थियो मानसिक स्वास्थ्यसँग। पारिवारिक विचलन, परिवारमा आउने विचलनका कारणले गर्दाखेरि पनि यो मानसिक स्वास्थ्यमा अलिकति प्रभाव पारेको छ भन्ने कुरा आउँछ। अब जसरी यो हाम्रो देशबाट त अहिले प्रायः जसो बाहिरै हुनुहुन्छ, विदेशमा धेरै गइराख्नु भएको छ, त्यसले गर्दा यो पारिवारिक विचलन आउने र परिवारले सपोर्ट नगर्ने, परिवारले कुरा नबुझिदिँदाखेरि चाहिँ पर्ने असरहरू र त्यो बुझाउनको लागि चाहिँ जुन आफैले पनि विदेशमा हुनुहुन्छ उहाँले कस्तो खालको भूमिका एउटा निर्वाह गर्नुपर्छ जस्तो लाग्छ म्याम?
त्यसमा मेरो पनि एम्बेसडरसँग धेरै कुरा भएको थियो यस सिलसिलामा, उहाँ धेरै यसमा कन्सर्न पनि गरिराख्नु भएको छ।
हजुर।
अनि अब कसरी यसलाई रोकथाम गर्न सकिन्छ भन्ने कुराहरूमा पनि विशेष ध्यान देखिएको छ नेपाली एम्बेसीबाट।
हजुर।
अब यसमा मेन भनेको हाम्रो नेपालबाट बाहिर विदेश पठाउँदाखेरि कुन रिजनले पठाइएको छ त्यो कुरा एउटा म्याटर गर्छ कि। अब कमाएर पैसा पठाइदियो होइन, अब जब त्यो भनिसके पछाडि चाहिँ जब त्यो फर्स्टमै बाहिर जाने जुन प्रोसेस हुन्छ नि त्यो नै एकदम स्ट्रेसफुल प्रोसेस, अलिकति रिस्की प्रोसेस।
हजुर।
अब लोन लिनुपर्ने, अनि त्यसपछि गएर टाइममै लोनको ब्याज तिर्दिनुपर्ने, त्यो हुँदाखेरि चाहिँ त्यो एउटा प्रेसर भइहाल्यो होइन।
हो हो।
अनि त्यो प्रेसर घरबाट पनि एउटा एक्सपेक्टेसन हुन्छ नि त, एक्सपेक्टेसन मिट जुन चाहिँ मैले चाहिँ के भन्छु भन्दाखेरि त्यो चाहिँ नहुनुपर्ने हो होइन।
हजुर।
अब किन गएर बाहिर जाने बित्तिकै अब कमाएर पैसा पठाएर, कमाएर पैसा पठाउने त्यो पर्पज त छँदैछ कि, तर त्यहाँ गएर के कस्तो हुन्छ भन्ने कुरामा चाहिँ जानकारी भइदिएर त्यसमा घरबाट अलिकति तयारी गरेको खण्डमा चाहिँ धेरै फरक चाहिँ हुन्छ।
हजुर। हजुर।
अनि हामीले चाहिँ त्यही भएर एजुकेसन के दिनुपर्ने हुन्छ भन्दाखेरि विदेश गएर अब कमाएर बाहिर पठाउँदाखेरि जुन जे पनि हुनसक्छ नि, त्यसमा चाहिँ परिवार चाहिँ जिम्मेवार त परिवारै हुनु पऱ्यो नि।
हजुर।
अनि त्यसमा जिम्मेवार परिवारले लियो भने जो बाहिर गएर एउटा उद्देश्य लिएर जानुभएको छ उहाँलाई केही राहत हुनसक्छ।
हजुर। अब अघि नै हामीले सुरुवातमै म्यामले पनि कुरा गर्नुभएको थियो, जुन हामी जुन देशमा गएका छौँ अर्काको देशमा त्यो त्यहाँको कला संस्कृतिदेखि लिएर त्यहाँको देशको वातावरणदेखि लिएर हरेक कुराले प्रभाव पारिरहेको हुन्छ। त्यसमा घुलमिल हुनको लागि र त्यसलाई चाहिँ अलिकति देशमा चाहिँ हामी समावेश हुनको लागि थोरै समय पनि चाहिन्छ, त्यो समय चाहिँ परिवारले पनि बुझिदिनुपर्छ भन्ने कुरा पनि गर्नुभएको थियो। त्यो सबै कुरा चाहिँ एउटा आफैले जुन व्यक्ति पीडित हुनुहुन्छ या जो व्यक्ति चाहिँ विदेशमा जानुभएको छ उहाँहरूले पनि त्यो एडजस्ट हुनको लागि चाहिँ कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ म्याम?
हो, त्यो एकदम इम्पोर्टेन्ट कुरा हो। मैले यहाँ स्टुडेन्ट काउन्सिलिङ गर्दा, नेपाली स्टुडेन्ट काउन्सिलिङ गर्दा पनि अब आउने बित्तिकै उहाँहरूको अलिकति कामतिर बढी इफोर्ट लगाउने होइन, अब कमिटमेन्ट हामी गएर 6 मन्थ काम गर्नु हुँदैन भन्ने कमिटमेन्ट लिएर आउने पनि भोलिपल्टदेखि नै कामको खोजीमा लाग्ने। त्यो देख्दाखेरि चाहिँ मैले अलिकति रिसर्च गरेर हेर्दाखेरि त्यो चाहिँ त्यो कम्युनिटीको त्यो डिमान्ड हो कि अनि फ्यामिलीको डिमान्ड हो कि त्यो उहाँहरू अटोमेटिक त्यो पर्सिभ गरिराखेका हुनुहुन्छ कि उहाँ इन्डिभिजुअली पनि।
प्रेसर।
तर फ्यामिलीले चाहिँ अनि मैले तपाईँहरूको फ्यामिलीले पैसा कमाउन भन्नुभयो भनेर सोद्धा होइन होइन त्यो भन्नुहुन्न भन्नुहुन्छ कि उहाँहरूले, होइन भन्नुहुन्न, हामी पैसा पठाइदिन्छौँ भन्नुहुन्छ, बट हामीले चाहिँ उहाँहरूलाई टेन्सन दिन चाहन्नौँ। अब त्यो भनेपछि त त्यो सोसियल फ्यामिलीको त्यो पर्सिभ त्यो अटोमेटिक भइराखेको हुन्छ कि।
हजुर, ओ,
अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँले जुन भन्नुभयो नि त्यो मैले अझ हामीले फ्यामिली त्यो त साइड फ्याक्टर्सहरू हो, इन्डिभिजुअल हो नि त मेन त, इन्डिभिजुअलले राइट डिसिजन मेकिङ गर्न सक्नुपर्ने त्योमा चाहिँ कमी देखिन्छ।
हजुर।
अनि त्यो कमी देख्दाखेरि चाहिँ हामीले जस्तै स्टुडेन्टको केसमा यहाँ आएर होइन त्यस्तो गर्नु हुँदैन भनेर कुनै इन्डिभिजुअल प्रोफेसनलले गाइड गऱ्यो भने पनि यहाँको त्यो इन्भाइरोमेन्ट नै त्यस्तै छ क्या, त्यो इन्भाइरोमेन्टले उहाँहरूलाई प्रेसर गरिरहेको हुन्छ।
हजुर।
जस्तै युनिभर्सिटीमा कति दिनको क्लासदेखि लिएर कति कति काम गर्नुपर्ने कुराहरू हुन्छ। त्यसले गर्दा मैले चाहिँ के भन्छु भन्दाखेरि उहाँ इन्डिभिजुअल यसमा रेस्पोन्सिबिलिटी हुनुपर्ने हो, तर त्यसमा चाहिँ उहाँहरूको जुन अटोमेटिक मैले पैसा कमाउनुपर्छ पैसा पठाउनुपर्छ भन्ने त्यो माइन्ड मेकअप गरिसकेको कारणले गर्दा त्यो हटाउनलाई इजी चाहिँ हुँदैन।
हजुर। हजुर।
त्यो
अब यो कोरियाकै कुरा गरौँ म्याम, यहाँ चाहिँ ब्याक टु ब्याक घटनाहरू घटिरहेको भएको कारणले गर्दा पनि अलिक फोकस चाहिँ हामी दक्षिण कोरियामै छौँ। यहाँको जीवनशैलीले गर्दाखेरि र यो प्रतिस्पर्धात्मक एक खालको जीवनशैली छ र यो अलिकति यो इकोनोमीलाई पनि लियौँ होइन, त्यो अलिकति इन्कमको विषयलाई लिएर पनि धेरै स्ट्रेसहरू भएकोले गर्दा पनि हो कि के छ म्याम, यसको चाहिँ यो जीवनशैलीको कारणले कतिको प्रभाव पार्छ?
धेरै फरक फरक पार्छ नि। जस्तै कम्पिटेटिभ सोसाइटी छ नि त होइन, कम्पिटिसन गरेर को सफल को हुने, सफल हुनै पर्ने भन्ने पनि एउटा हुन्छ।
हजुर।
अनि त्यसपछि कति कमाउनु पर्ने, जस्तै अब कम्पेरिजन गर्ने केसेसहरूमा पनि हुन्छ। त्यसले गर्दा अब कोरियामा अब हामी कोरियामा आइसके पछाडि कोरियाको जीवनशैली तपाईँलाई थाहा छ, यहाँ यति हार्डवर्क गर्छ होइन, यहाँ वर्क ब्यालेन्सको लेस नै छ, यता कोरियन कम्युनिटीमा पनि त्यो कमै छ। अनि उहाँहरूले चाहिँ अब हामी जस्तो विदेशबाट आएकोलाई एउटा कुनै वर्कमा उहाँहरूले इन्भाइट गर्नुभएको छ भने उहाँहरूको चाहना रिजल्ट हुन्छ होइन। अनि त्यो रिजल्ट बेस्ड हुनुभएको कारणले गर्दाखेरि रिजल्ट बेस्डमा अब त्यहाँ इन्डिभिजुअललाई के कस्तो मर्का परिराखेको छ त्यो कुराहरू त पछिको कुरा भएको कारणले गर्दा सिम्पली तपाईँलाई भन्दाखेरि कोरियन लाइफस्टाइल एकदम बिजी लाइफस्टाइल हो र त्यो बिजी लाइफस्टाइलमा म एउटा रिजल्ट ओरिएन्टेड सफल हुनुपर्छ भन्ने मान्यताले गर्दाखेरि चाहिँ मान्छेलाई इन्डिभिजुअललाई प्रेसर दिइराखेको चाहिँ त्यो सत्य कुरा हो।
हजुर। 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 अब हामीले चाहिँ यो प्रेसरको कुरा गरिरहँदाखेरि अब यो पारिवारिक प्रेसर, अहिले यो सामाजिक सञ्जालको कुरा गरौँ, यो सामाजिक सञ्जाल जो सोसियल मिडियाहरू छ त्यसको इम्प्याक्ट चाहिँ कस्तो छ ma'am? As a positive way or negative way, दुइटै, सकारात्मक नकारात्मक सोसियल मिडियाको त्यसले चाहिँ फ्यामिलीलाई चाहिँ करेज गर्ने कुरामा चाहिँ।
फ्यामिलीको इम्प्याक्ट कि सोसियल मिडियाको हो? होइन, सोसियल मिडियाले त प्राय फ्यामिलीहरू अलर्ट हुनुपर्छ, फ्यामिलीहरूले सपोर्ट गर्नुपर्छ भने त्यस्तो न्युज नै पोजिटिभ न्युज नै जान्छ नि। मिडियाको त एउटा पर्पजफुल हुन्छ।
हजुर।
अब त्यो जाँदाखेरि चाहिँ अब कहिलेकाहीँ केस स्टडी हामीले हुबहु यसो बताइदिँदाखेरि जस्तै यति इन्कम भयो अरे है, यस्तो भयो भने प्रायः मिडियाको त्यस्तो हुन्छ नि, सक्सेसफुल केस भनेर के भन्छ इन्टरभ्यू हुन्छ।
हजुर, हजुर।
अनि यति कमाइयो, यति कमाएर यति इन्भेस्ट गरियो, यहाँ यस्तो यस्तो गरियो भन्दाखेरि त्यसले चाहिँ के इम्प्याक्ट जाला त सोसाइटीमा, नेपालमा? ओहो, कोरियामा गइसके पछाडि यति कमाएर यत्रो बिजनेस गर्यो, अनि कम्पेयर गर्न थालिन्छ के आफ्नो।
ओहो, मैले हजुर। ओहो, मैले जोड्न खोजेको ठ्याक्कै यही विषय हो म्याम, होइन?
हो, अनि उहाँले त यस्तो काम गर्नुभयो, यत्रो सफल हुनुभयो, अनि मेरो छोरा चाहिँ किन भएन त भन्ने त कम्पेयर हुन्छ। अनि त्यही बाबु त्यसलाई मोडल बनाउन भन्ने कुरा आइदिन्छ त्यहाँ। त्यस्तो मोडल बनाइदियो भनेर आइसके पछाडि त्यो अनि दबाब बढ्न सक्छ, सोसियल दबाब बढ्न सक्छ, म पनि त्यस्तै बन्न सक्छु भनेर त्यो एउटा पोजिटिभली लिएर गर्न सक्यो भने त त्यसलाई एउटा मोडल बनाएर पोजिटिभ फ्याक्टर आउँछ।
पारिवारिक दबाब बढ्छ।
तपाईँलाई नेगेटिभ फ्याक्टरको कुरा गर्दाखेरि नसक्नेलाई चाहिँ त्यसले त के भन्छ दुःखी बनायो नि त है, मैले त गर्न सकिनँ भनेर आफूलाई फेलियर बनायो नि त।
हजुर। हजुर।
अनि त्यो केस चाहिँ हुनसक्छ। त्यसले गर्दाखेरि हुन त अब यो सोसियल मिडियाको मिस्टेक चाहिँ होइन, होइन, मान्छेले कसरी पर्सिभ गर्ने, इन्डिभिजुअलले कसरी पर्सिभ गर्ने भन्ने कुरामा म्याटर गर्छ।
हजुर।
अब तर हाम्रो सोसाइटीमा चाहिँ प्राय सोसियल मिडियाबाट इभन स्टुडेन्ट रिसर्च र स्टुडेन्टसँग मैले केस स्टडी बेस स्टडी अध्ययन गर्दाखेरि पनि विद्यार्थीले त्यही भन्छन्, हामी पनि त्यस्तै बन्न चाहन्छौँ तर बन्न सकेन। कहिले कर्मकै कुरा गर्छन्, कहिले भाग्यको कुरा गर्छन्। तर त्यो चाहिँ हाम्रो मेन्टल प्रोफेसनलहरूले चाहिँ त्यसलाई कसरी हेरिन्छ भन्दाखेरि त्यो एउटा दुखी, एउटा नेगेटिभ फ्याक्टरलाई इन्फ्लुएन्स गराउने एउटा की फ्याक्टर पनि हुनसक्छ। त्यसमा अलिकति कि चाहिँ त्यसको अवेरनेस पनि सँगै जानु पर्यो भन्ने कुरा चाहिँ फोकस गर्न चाहन्छु।
हजुर। म्याडम, अब यो इन्फ्लुएन्सको कुरा गर्दाखेरि चाहिँ हामी फेरि ठ्याक्क त्यसलाई अवेरनेसमा पनि जोडौँ, होइन? हामी के कसरी जोगिन सकिन्छ यो सोसियल मिडियाको जुन दबाब प्रभावबाट चाहिँ?
कसरी जोगिन सकिन्छ? अब त्यसमा त मैले फेरि पनि भन्छु, हामी पहिला एजुकेटेड हुनु पऱ्यो कि what is wrong what is right भन्ने कुरा चाहिँ थाहा पाउन सक्नु पऱ्यो। अब किन भन्दाखेरि सोसियल मिडियाले दिएको सबै कुराहरू त सबै राइट होइन भन्ने कुरा त थाहा छ, त्यो त अब क्यामेराको सबै इफेक्टहरू हुन्छ, त्यो रियालिटी बुझ्नु पऱ्यो कि what is masking भन्ने हुन्छ नि, एउटा रियल भर्सेस फेक भन्ने हुन्छ। त्यसलाई त नलेज चाहियो, ज्ञान चाहियो होइन।
हजुर।
अनि त्यस्तो कुराहरूमा चाहिँ इन्डिभिजुअल अलिकति अलर्ट हुनु पऱ्यो। अनि बाँकी कुराहरू त कुनै पनि मिडिया सेक्टरबाट दिएको कन्टेन्ट चाहिँ नराम्रो पर्सपेक्टिभले दिएको हुँदैन क्या, त्यो पोजिटिभ हुन्छ त्यसको।
एक्ज्याक्टली।
अनि त्यो पोजिटिभ फ्याक्टलाई चाहिँ अब त्यो दिँदाखेरि कि फर्स्टमा हाइलाइट कि त लास्टमा हाइलाइट, यसको कन्टेन्ट के हो त भन्ने कुरा चाहिँ मिडिया सेक्टरले अलिकति त्यसलाई फोकस गर्यो भने अझ त्यसले चाहिँ सिक्ने मान्छेहरूलाई चाहिँ अझै चान्सेस दिन सक्छ, राम्रो के भन्छ इजिली बुझाउन सक्ने अलिकति कन्टेन्ट, इजी कन्टेन्ट चाहिँ हुनसक्छ।
हजुर। हजुर। अब अघि हामी एउटा समाज र परिवारको कुरा गरिरहेका थियौँ। अहिले चाहिँ कस्तो भइदियो भने सुसाइड, आत्महत्या गरिसकेपछि मात्रै हामी अलिकति चनाखो भए जस्तो, चासो देखाए जस्तो गर्ने धेरै हाम्रो नेपालीहरूको अझै धेरै त्यस्तो चाहिँ भइदियो क्या। अब अझै कायर कायर भएर आत्महत्या गरेको, उसले चाहिँ एकदम कायरता देखायो भन्ने खालको रूपले पनि लिने धेरै हाम्रो प्रचलन त्यस्तो बढ्दै गएको छ। अब यो सुसाइड चाहिँ, सुसाइडसम्म पुग्ने स्थिति चाहिँ कहाँबाट स्टार्ट हुन्छ म्याम?
यो त एउटा तपाईँले एकदम सेन्सिटिभ विषय कुरा हो। यो कहाँबाट सुरु हुन्छ, कहाँ पुगेर त्यो स्टेजमा पुगिन्छ भन्ने कुरामा फेरि पनि मैले जोड्न चाहन्छु होइन। अब यसमा विभिन्न फ्याक्टरहरू हुन्छ।
हजुर।
अनि अब कायरको कुरा गर्नुभयो, अब यो मैले भनिहालेँ नि, मेन्टल हेल्थ भनेको एउटा रोग हो होइन, एउटा इन्डिभिजुअल आफैले यसलाई सन्चो गराउने अथवा आफै गर्छु भन्ने कुरा हुँदैन।
हजुर।
त्यहाँ साइकियाट्रिकदेखि लिएर साइकोथेरापीदेखि लिएर सोसियल फ्यामिली सपोर्टको जरुरी हुने कुरा हो।
हजुर।
अब त्यसमा कायर भन्ने कुरा त हुँदै हुँदैन होइन। अनि त्यसले गर्दाखेरि चाहिँ पहिला जुन त्यो स्टिगमा छ नि कायर भन्ने, त्यसलाई हटाउनलाई चाहिँ हामीले बढी इफोर्ट लगाउनुपर्छ। त्यो भन्न सक्ने मान्छे कसरी कायर हुन्छ होइन, मलाई गाह्रो भयो भन्ने त्यो त एकदम ब्रेभ हो कि त्यो सिचुएसन चाहिँ।
हजुर।
अब सुसाइडल आइडिएसन र त्यो लास्ट सुसाइड गर्ने केससम्म जाने केस भनेको चाहिँ यति सेन्सिटिभ हुन्छ नि। अब अहिले मैले यहाँबाट यो यो भनेर एक्ज्याक्टली भन्न मिल्दैन, उनीहरूको प्रत्येक इन्डिभिजुअलको केसेसहरू फरक हुन्छ, त्यसमा इन डेप्थ हामीले रिसर्च गर्नुपर्ने हुन्छ। अनि त्यो चाहिँ आज मैले सोचेँ म सुसाइड गर्छु भन्ने हुँदैन, त्यसको के भन्छ प्रोसेस धेरै लामो हुन्छ। त्यसले गर्दाखेरि मैले यति यहाँबाट के भन्न चाहन्छु भन्दा त्यो केसमा उहाँहरूले भिजिबली इन्डिभिजुअली बाई जेस्टर हिन्ट्सहरू दिइराखेको हुन्छ। त्यो चाहिँ अलिकति अलर्ट भएर हेऱ्यो भने बाई नियर बाई कम्युनिटी अथवा पियर ग्रुप्स अथवा फ्यामिली मेम्बरलाई थाहा हुन्छ त्यो कुरा।
हजुर।
त्यही भएर यसलाई रोकथाम गर्नको लागि इन्डिभिजुअल अभियसली अवेर हुनु पऱ्यो र हामी सोसियल सपोर्ट फ्यामिलीबाट पनि अलिकति अवेर हुनुपर्ने हुन्छ त्यस्तो केसमा चाहिँ।
हजुर।
अनि मेन भनेको यस्तो केस त्यो लास्ट स्टेजमा जान नजाने अघि नै, किनभने त्यो त एकदम लास्ट सिभियर स्टेजमा, किनभने त्यो ट्रिगर पोइन्ट्स भनेको त्यति बेला एकदम त्यो के भन्छ होपलेसनेसको स्टेजमा हुने कुरा हो नि त। त्योभन्दा अगाडि के के भएको छ भन्ने कुरा त थाहा पाउनुपर्ने हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि यहाँबाट मैले भन्ने कुरा चाहिँ हामी यसको रोकथाम, सोसियल आइडिएसनको रोकथामहरू, म्यानेजमेन्ट मोडेलहरू धेरै छ, त्यसमा चाहिँ हामी अफिसियल्ली नै लागि पर्नुपर्छ।
हजुर। अब यो मानसिक स्वास्थ्यलाई चाहिँ स्वीकार्न नसक्ने हुन्छ कोही चाहिँ, अब जस्तै तपाईँलाई चाहिँ बडी पेनदेखि लिएर अरू धेरै समस्याहरू, जस्तै केही पेन भइरहेको फिल हुने, सबैभन्दा हाम्रो विक ठाउँमा चाहिँ अलिकति हार्म गरे जस्तो फिल हुने, यस्तो खालको कुराहरू धेरै हुन्छ हामीले सुन्नमा आउँदाखेरि चाहिँ होइन। हामी यो सम्बन्धी विज्ञ त होइनौँ, तर सुन्नमा आउँदाखेरि पनि मान्छेहरूले चाहिँ शारीरिक कमजोरीलाई जसरी लिइन्छ, शारीरिक कमजोरीलाई सहज रूपमा लिएर हामीले उपचार गरिन्छ नि त, तर यो मानसिक स्वास्थ्यलाई चाहिँ म मानसिक रूपमा कमजोर भएको छु भनेर स्वीकार्न नसक्ने अवस्थाले चाहिँ पार्ने प्रभाव के हो र त्यो स्वीकार्नलाई चाहिँ मान्छेले कहाँबाट स्टार्ट गर्न सकिन्छ जस्तो लाग्छ म्याम?
मैले त्यसलाई अघि नै पनि तपाईँले एउटा क्वेसनसँग मैले जोडेँ। फर्स्ट भनेको हामीले यो मेन्टल हेल्थ भनेको के हो भन्ने कुरामा हेर्दाखेरि चाहिँ बेसिकली हामीले बेसिक निड्सहरू जुन गर्नुपर्ने बेसिक लाइफस्टाइलहरू नर्मली हामी गर्दाखेरि गाह्रो भयो भनेर जब हामी फिल हुन्छ नि, त्यो गाह्रो भयो भने फिल हुँदाखेरि अब त्यति बेलाबाट नै हामीले नोटेड गर्नु पऱ्यो कि, किनभने आज इन्डिभिजुअल जसलाई पनि हुनसक्छ, तर त्यसलाई त्यो रिपिटेटिभ भएको छ भने, त्यसले त अभियसली मेन्टल हेल्थ भनेर नदेखिने अनसिन होइन कि त्यसले फिजिकलीसँग कनेक्ट भइसक्छ।
हजुर।
तपाईँले अघि बडी पेन भन्नुभयो नि, जब मान्छेलाई कुनै डिप्रेसन एन्जाइटी भएको छ भने त्यो फिजिकली पनि सिम्टम्सहरू देखिन्छ क्या त्यसले। अनि अब त्यसमा कसैलाई बडी पेन नै हुन्छ या कसैलाई त्यो सिल्का हान्ने जस्तो हुन्छ, कसैलाई ब्रिदिङ प्रब्लम हुन्छ। अनि त्यस पछाडि तिनी तिनी हुँदाखेरि त मान्छे असजिलो फिल हुन्छ नि त।
हजुर।
असजिलो भइसके पछाडि त अब त्यसलाई खपेर बस्ने चिज होइन नि।
हजुर।
अनि त्यस पछाडि त्यो सिम्टम्सलाई चाहिँ अलर्ट, अब तपाईँले भनिहाल्नुभयो यो आज हुन्छ भोलि हुन्छ, नर्मल्ली सबै के भन्छ टाइमले चाहिँ यसलाई हिल गर्छ भन्ने मानसिक
अझै हामी चाहिँ ठ्याक्क टाउको दुख्यो भने टाउको दुखेको औषधि नै खायो, सिटामोल खाने होइन, बडी पेन भयो भने पेन किलर खाइदिने, त्यस्तो खालको गरेर हामी त्यसले त्यस्तो उपायहरू चाहिँ बढी खोजिरहेको हुन्छौँ भन्न खोजेको चाहिँ मैले त्यो चाहिँ बढी उपचार खोज्ने, तर म मानसिक रूपमा कमजोर भयो भनेर स्वीकार्न नसक्ने अवस्था चाहिँ धेरै देखिएको कि जस्तो लाग्छ।
हो। हो हो, इन्डिभिजुअली चाहिँ त्यो स्टिगमाटाइज हो होइन।
हजुर।
उहाँहरूले चाहिँ अब मैले भन्यो भने मलाई समाजले के भन्छ अथवा मेरो वर्क प्लेसले के भन्छ, त्यो कुरा चाहिँ हटाउन सक्नुपर्छ। अहिले त यस्तो यो 21st सेन्चुरीमा mental health, I have a depression होइन, I have anxiety, म एन्जाइटीको पेसेन्ट हो, मलाई चाहिँ यो यो कुरामा ट्रिगर हुन्छ, प्यानिक अट्याक आउँछ र यो चाहिँ सर्ट टर्म हुन्छ भनेर त्यो तयारी गर्नलाई त अहिले त ओपन छ नि। अब त्यसले गर्दाखेरि हाम्रो समाजले चाहिँ त्यसलाई कसरी लिएको छ भन्ने कुरा त्यहाँ म्याटर गर्छ।
ओपन छ हो।
त्यसले गर्दाखेरि चाहिँ जस्तै अब म असजिलो भएको छ भनेर भन्न थालिसके पछाडि जस्तै कन्फिडेन्स डेभलपमेन्टको कुराहरू चाहिँ आउँछ क्या त्यहाँ।
हजुर।
अब त्यसमा कोही विद्यार्थीहरू अथवा कोही इन्डिभिजुअलहरू मजाले मलाई यस्तो भएको छ है भनेर उनीहरूले भन्न सकेको हुन्छ, सक्छ। अब कसैको नेचर त्यस्तो हुँदैन, प्रायः चाहिँ अब नेचर अलिकति साई नेचर भएकोहरूले चाहिँ त्यो कुरालाई चाहिँ अलिकति एक्सपोज गर्न सकिरहेको हुँदैन।
हजुर।
त्यति बेला चाहिँ हामीले सपोर्ट गर्नुपर्ने हुन्छ, गाइड गर्नुपर्ने हुन्छ।
हजुर। हामीले प्रायः जसो म्याम अझै विद्यार्थीहरूसँग पनि धेरै नजिक हुनुहुन्छ, हरेक किसिमको विद्यार्थीहरू भेटिन्छन् होइन। त्यो मानसिक स्वास्थ्यसँगै सम्बन्धित रहेर कुरा गर्दा पनि आफ्नो आफ्नो विचार बोकेका विद्यार्थीहरू पनि हुन्छ। यहाँ त अब श्रमिकहरूसँग पनि धेरै यो विषयमा कुराकानी गरिरहनु भएको हुन्छ होइन। यहाँले चाहिँ आफ्नै सृजना म्यामले आफ्नै अब कुनै काउन्सिलिङ दिनु पऱ्यो भने जस्तै सिधै त मानसिक रोगी होस् त भन्नु हुँदैन नि होइन, कसरी स्टार्ट हुन्छ म्याम त्यो?
भन्नु।
जस्तै अब मैले कसैलाई भेटेँ, उहाँको अवस्था अलिकति नाजुक देखेँ, मानसिक रूपले अलिकति उहाँ चाहिँ कमजोर भएको देखेँ भने चाहिँ मैले उहाँलाई कहाँबाट स्टार्ट गरेर चाहिँ उहाँलाई अलिकति यो कुरामा चाहिँ सम्झाउन सक्ने अवस्था हुन्छ?
अब त्यसमा चाहिँ यस्तो छ, अब कसै बाटोमा देखेर उहाँलाई अलिकति स्याड देख्यो भने उसलाई मानसिक समस्या छ भने त्यसरी भन्न मिल्दैन होइन।
हजुर।
अनि प्रायः चाहिँ मेरो केसमा चाहिँ अब म काउन्सिलरै भएको कारणले गर्दाखेरि चाहिँ फोन आउँछ फर्स्ट, मलाई यस्तो यस्तो कुरामा गाह्रो भएको छ है, मलाई हजुरको हेल्प जरुरी छ भनेर। अब म नेपाल एम्बेसीको थ्रुबाट पनि कति कनेक्टेड हुनुहुन्छ क्या यहाँ, अनि हुनुहुन्छ।
हजुर।
अनि त्यसमा चाहिँ अब मैले प्रायः फोनमा कुरा सुन्छु, अनि तर मैले केही पनि डिसिसन मेकिङ गर्दिनँ, उहाँहरूलाई म भेट्छु फर्स्ट स्टेजमा चाहिँ, किन भन्दा त्यो प्रि कन्टेम्प्लेसन स्टेज हुन्छ क्या, उहाँहरूलाई के भएको छ भन्ने कुराहरू बुझ्नको लागि चाहिँ इन रियल मैले भेटिसके पछाडि उहाँहरूको कुरा सुन्दा उहाँहरूको आई जेस्टरले मलाई लगभग लगभग थाहा हुन्छ।
हजुर। हजुर।
अनि हामीसँग कुनै त्यस्तो स्ट्राटेजी सर्वेहरू हुन्छ होइन, त्यो लेभलबाट मैले गर्ने कुराहरू सबै रिसर्च बेस्ड भएको कारणले गर्दा अनि उहाँहरूको कुन लेभलमा उहाँहरूलाई प्रब्लम छ भन्ने कुराहरू चाहिँ म बुझ्न सक्छु।
हजुर। हजुर। हजुर।
अनि तर मसँग दुःखको कुरा चाहिँ मसँग आउनेहरू चाहिँ प्रायः एकदम लास्ट स्टेजमा, सिभियर स्टेजमा आइपुग्नुहुन्छ क्या, पुरा कहिले कोही चाहिँ पुरा बडी फेसहरू रातो भएर आउनुहुन्छ होइन, फेसहरू, अनि उहाँहरूको सबै फिजिकल सिम्टम देखेको केसमा आउँदाखेरि चाहिँ उहाँहरूलाई मैले अब साइकियाट्रिक अथवा हस्पिटल रिफर गर्नु बाहेक अरू सम्भवै हुँदैन।
हजुर।
अनि गर्दै उहाँहरूले ट्रिटमेन्ट गरेर अनि मसँग काउन्सिलिङ गर्नुहुन्छ। त्यस्तो केसमा चाहिँ हामी अब उहाँहरू टाढा हुनुहुन्छ भने मैले अनलाइनमै काउन्सिलिङ गर्छु, अनि नजिक भएको केसमा चाहिँ म बोलाउँछु, बोलाएर अनि काउन्सिलिङ गर्छु।
हजुर।
त्यसले गर्दाखेरि इन्डिभिजुअलको चाहिँ फरक हुन्छ, फरक हुन्छ। र यो काउन्सिलिङ केस भनेको आज भोलि भनेर होइन, आज यस्तो भएको छ तपाईँलाई यो छ भन्न पनि नमिल्ने केस हुन्छ।
हजुर।
त्यसमा स्टेज हुन्छ, स्टेप बाई स्टेप सेसनहरू गर्नुपर्ने हुन्छ। त्यही अनुसारको चाहिँ उहाँको रोकथामको आइडियाहरू मेन भनेको हामी त एक्सन बेस गर्छौँ नि त, एक्सन बेस गर्ने कारणले गर्दाखेरि चाहिँ इफोर्ट लाउनु पर्ने हुन्छ, जुन चाहिँ अब उहाँको कामको सिलसिलामा अनि डिस्टेन्सको सिलसिलामा चाहिँ अलिकति असजिलो भएको चाहिँ मैले अहिलेसम्मको केसहरूमा चाहिँ पाएको छु।
हजुर। अब जस्तै म्याम, अहिले त झन् बच्चाहरू पनि 12-13 वर्षको बच्चादेखि लिएर युवाहरूमा एकदम धेरै चाहिँ यो सुसाइडको केसहरू बढी घटिरहेको, मानसिक तनाव बढी बढिरहेको हामीले देख्छौँ। कारण के हुनसक्छ म्याम?
युवा र चिल्ड्रेनहरूको अब तपाईँले हेर्नुभयो, न्युजहरू हेर्नुभयो भने 12-13 इयर्सको बच्चाहरू पनि अब सुसाइड त्यो तिनीहरू चाहिँ प्रायः रिसर्चहरू हेर्दाखेरि चाहिँ उनीहरू too much involvement in the SNS होइन, अब मोबाइल फोन अनि लोनलिनेस होइन, अनि त्यस पछाडि उनीहरूको पनि एउटा संसार हुन्छ, त्यो संसारमा आफू भिज्न नसकेको खण्डमा जब उनलाई गाह्रो हुन्छ नि, अनि त्यो केसेसहरू हुन्छ।
हजुर। हजुर।
यङ जेनेरेसन चिल्ड्रेनको केसमा पनि हेर्दाखेरि चाहिँ अब त्यहाँ फ्याक्टरहरू उहाँहरू कसरी ग्रो अप, डेभलपमेन्ट स्टेज कसरी ग्रो भएको छ, अनि त्यो इन्भाइरोमेन्ट, अब किनभने त्यति बेला त उनीहरू आफ्नो फ्यामिलीबाट नागेर सोसाइटीमा गएर इन्भल्भ अथवा त्यहाँ एडजस्ट हुनुपर्ने समस्याहरू हुन्छ, त्यो प्रोसेसहरू हुन्छ नि त।
हजुर।
त्यो प्रोसेसमा अब स्टडीको कुरा लिन सक्नुहुन्छ, कामको कुरा गर्न सक्नुहुन्छ, अनि त्यसमा जब उहाँहरू कम्पिटेटिभमा आफू भिज्न सक्नुहुन्न, अनि प्लस अब अघि फेरि पनि मैले भनिहालेँ उहाँहरूको कुनै मेन्टल हेल्थ इस्युज होइन, अब लङ टर्म इस्युजहरू त्यसले चाहिँ म्याटर गर्छ। र अब कुनै लास्टमा ट्रिगर पोइन्ट कुनै भइदियो भने अनि त्यस्तो केसेसहरूमा चाहिँ लिङ्क हुनसक्छ सुसाइड।
हजुर। अब जस्तै म्याम, जस्तै अब यो मेन्टल हेल्थको कुरामा चाहिँ बालबालिकाको कुरा गर्दाखेरि चाहिँ अहिले चाहिँ प्रायः अभिभावकहरू व्यस्त हुनुहुन्छ कि त अब अफिसियल काम हुन्छ कसैको। अझै अहिले हेर्ने हो भने त धेरैजसो पहिला हामीले हाउसवाइफको कुरा गर्थ्यौँ होइन, एउटा आमाको कुरा गर्थ्यौँ, उहाँहरू पनि म्याक्सिमम् अहिले सामाजिक सञ्जालमा व्यस्त देखिनुहुन्छ, जस्तै टिकटकदेखि लिएर फेसबुकदेखि लिएर। त्यसले गर्दाखेरि बच्चाहरूमा चाहिँ समय दिन नसक्ने, बच्चाहरूसँग अलिकति एडजस्टमेन्ट नहुने खालको स्थितिले गर्दाखेरि चाहिँ त्यो बच्चाहरूको मानसिक स्वास्थ्यमा कस्तो खालको असर पर्छ?
त्यसलाई चाहिँ मैले एट्याचमेन्टसँग जोडेँ होइन। अब किन भन्दा हजुरले भने जस्तै अब अहिले त सानो बच्चादेखि नै केयर सेन्टरमा लगेर राख्नुपर्ने त्यस्तो सिचुएसन छ नि त, काम गर्नुपर्ने।
हजुर।
त्यसमा चाहिँ त एट्याचमेन्टको ऊ आउँछ क्या, रिलेटेड हुन्छ।
हजुर।
अनि जब उहाँहरूले चाहिँ सेक्योर इन्भाइरोमेन्ट गर्न सक्दैन एट्याचमेन्टबाट, अनि त्यसपछि उहाँहरूमा चाहिँ फियरदेखि लिएर होइन होपलेसनेसको कुराहरू चाहिँ बढ्दो बढी हुन्छ। अनि त्यो पछि गएर मैले अघि फेरि भने त्यही लिङ्क गरेँ, उहाँहरू सोसाइटीमा गएर एक्लै इन्डिभिजुअली गर्नुपर्ने हुन्छ, जुन चाहिँ ल्याकिङ भइरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ पछि डिसिसन मेकिङमा गाह्रो हुँदाखेरि त्यो लिङ्कअप हुन, अकर्डिङ टु रिसर्च त्यो चाहिँ लिङ्कअप हुन चाहिँ सक्छ तपाईँले भने जस्तै।
ओके। हजुर।
त्यही भएर प्यारेन्ट्सहरूले होइन आफ्नो अभिभावकहरूले छोराछोरीलाई बढी टाइम दिनुपर्छ। अनि अब अहिले केयर सेन्टरमा अब सेकेन्ड केयर गिभर भनिन्छ क्या टिचरहरूलाई। अब टिचरहरूले पनि instead of mother and family उनीहरूले पनि राम्रो अट्याचमेन्ट दिइरहेको हुन्छ। त्यही भएर चाइल्ड केयर सेन्टरमा पढाउने भन्दा पनि उनीहरूसँग एउटा गएर होमली इन्भाइरोमेन्ट के भन्छ बिताउने भन्ने कुरामा बढी फोकस गरेर त्यसलाई चाहिँ अलिकति उनीहरूको सेफ्टी अथवा उनीहरूको लङ टर्म सेफ्टीको लागि चाहिँ वर्कआउट गरेको केसेस छ। र त्यसमा चाहिँ हामीले बढी फोकस दिनुपर्ने हुन्छ। स्पेसली चाहिँ हामी नेपाली कम्युनिटीमा जस्तै फ्यामिली यहाँ आएर काम गर्दाखेरि त्यो चाहिँ अलिकति म्याटर गर्छ।
हजुर।
किन भन्दाखेरि हाम्रो काम गर्ने टाइमिङ होइन, जुन चाहिँ बाध्यतावश हामीले बच्चालाई लङ टर्म अलिकति टाढा राख्नुपर्ने हुन्छ। अब त्यसमा चाहिँ अलिकति कन्सर्नेबल नै हुन्छ। यदि त्यो हो भने चाहिँ अब उपायहरू पनि छ।
हजुर।
अब आएर बढी टाइम दिने, बाँकी टाइम चाहिँ बच्चालाई राम्रोसँग के भन्छ एट्याचमेन्ट हुने टाइम दिने, बच्चाहरूसँग कम्युनिकेसन गर्ने गर्दाखेरि धेरै कुराहरू चाहिँ राम्रो प्रभाव पर्न सक्छ।
हजुर। अब म्याम हामीले यो सुसाइडकै कुरा गरौँ, यो हामीले कुनै न कुनै एउटा रिजन दिएका हुन्छौँ कि कसैले आत्महत्या गर्यो भने त्यसको भर्खरै यस्तो भएको थियो, त्यो कारणले गर्दाखेरि उसले सुसाइड एटेम्प्ट गर्यो भनेर हामीले त्यस्तो खालको एउटा समाजमा होइन जो पनि हामीले त्यसरी अलिकति यसलाई हल्का रूपमा पनि लिएको अवस्था छ। यो त्यहाँसम्म त्यो घटनासम्म पुग्नको लागि चाहिँ उसले कति लामो समय सङ्घर्ष गरिरहेको हुन्छ एउटा व्यक्तिले?
जस्तै यसले यस्तो गर्यो भनेर सर्टेन अब त्यो एक्सटर्नल कुराहरू हामीले दिएको हुन्छ, जुन चाहिँ केही हदसम्म राइट पनि हुनसक्छ र नहुन पनि सक्छ।
हजुर।
किन भन्दाखेरि मैले भनिहालेँ नि, अब त्यसको लागि उहाँको जुन त्यो डिफिकल्ट प्रोसेस हुन्छ नि त्यो लामै हुन्छ। जस्तै अब सिम्पली कोरियामा आएर होइन काम, जस्तै एउटा इक्जामको रूपमा चाहिँ हामीले यहाँ कोरियाको केसलाई नै हामीले इक्जामको रूपमा गऱ्यो भने अब उहाँहरू यहाँ आइसके पछाडि मेन गाह्रो भनेको कुरा के हो, उहाँहरूको टाइम लिमिटेसन, जस्तै वर्क फोर्स होइन। अनि त्यस पछाडि जब उहाँले वर्कमा बढी इफोर्ट लगाउनुहुन्छ त्यसपछि रेस्टिङ टाइमको कुरा आउँछ।
हजुर।
इन्डिभिजुअलमा एउटा बेसिक रेस्ट अथवा उहाँहरूको लागि एउटा मेन्टल पिसको कुराहरू हुन्छ।
हजुर।
अनि जब त्यसमा वर्क प्रेसर प्लस अनि रिजल्ट ओरिएन्टेड अनि र अनि बाँकी चाहिँ अब वातावरण, जस्तै उहाँले कतिको भाषा सिक्नु भएको छ, अब गएर काम गर्नको लागि उहाँहरू कतिको ट्रेन हुनुहुन्छ, सक्नुहुन्छ सक्नुहुन्न, ती कुराहरू म्याटर गर्छ होइन।
हजुर।
अनि त्यसले चाहिँ एउटा जुन उहाँको समस्या पहिलादेखिको समस्या थियो त्यसलाई चाहिँ अलिकति बढ्दै लगाउने, बढाउने अनि त्यसलाई झन् बढी के भन्छ थप प्रेसरहरू दिने गर्दै जान्छ। अनि लास्टमा चाहिँ यसरी अब हामीले त्यो जुन व्यक्ति एउटा सुसाइड गर्ने स्टेजसम्ममा पुग्दाखेरि चाहिँ यतिसम्मको त्यो केसहरू देखिन्छ कि उहाँहरूलाई त्यो होपलेसनेसको त्यो स्टेज भनेको अब सिम्पली भन्दा अन्धकारमय, मसँग कोही पनि तपाईँले जे भन्यो भने पनि उहाँहरूले सुन्न सक्ने क्षमता हुँदैन कि, क्षमतै हुँदैन, बुझ्नै सक्ने क्षमता हुँदैन।
हजुर, हजुर।
अनि जस्तै हामीले भनिन्छ नि, के कायर जस्तो गरेको, त्यत्रो परिवारहरू छ, त्यत्रो छ, एकजना एउटा सानो फ्याक्टरको कारणले गर्दा अब उहाँहरूको लागि त्यही फ्याक्टर ठुलो भइदिएको हुन्छ होइन, त्यो बुझ्न सक्ने त्यो क्षमता नै हुँदैन कि। अनि त्यो नसक्ने स्टेज भइसके पछाडि अनि के गर्नुपर्छ भन्दाखेरि हामीले उहाँलाई कि त हस्पिटलाइज होइन रिफर गर्ने अथवा त्यो उहाँहरूको स्ट्रेस लेभल कम गर्ने अथवा तनाव लेभल कम गर्ने र जुन म सुसाइड गर्छु भन्ने कुरालाई चाहिँ कम गर्नको लागि अब मेडिकेसनहरू हुन्छ होइन, ट्रिटमेन्ट प्रोसेसहरू हुन्छ, त्यसलाई इन्भल्भ गराउनु पर्ने हुन्छ।
हजुर। अब म्याम अहिले भर्खरै E7देखि लिएर F2देखि लिएर अहिले परिवारसँगै बस्न पाउने थुप्रै भिजाहरू चाहिँ दक्षिण कोरियामा छन्। त्यसले गर्दाखेरि अहिले परिवार पनि बढिरहनु भएको छ, कोही बालबच्चासहित आएर बसिराख्नु भएको छ। अब यहाँको अर्को एउटा समस्या भनेको डिपेन्डेन्ट जो आउनुहुन्छ उहाँले चाहिँ लिगली काम गर्न पाउनु हुँदैन होइन। ती समस्याले गर्दाखेरि घरमै बस्नुपर्ने, फेरि यता हस्बेन्ड अलिक व्यस्त भइदिने, उहाँहरूले सोचेको भन्दा अलिकति फरक लाइफ छ नि त दक्षिण कोरियाको होइन।
हो नि।
त्यसले गर्दाखेरि केही घटनाहरू पनि घटे बिचमा हामीले देख्दाखेरि होइन। एउटा भर्खरै जन्मेको बच्चाको आमा 3-4 महिनाको सुत्केरीको डेथ भयो, एउटा चाहिँ F2 भिजामा आउनुभएको हाम्रो लामो समय 4 वर्षसम्म बसिराख्नु भएको उहाँले चाहिँ दुईवटा बच्चा छोडेर बित्नुभयो, कता खोलामा ए समुद्रमा हाम फाल्नुभयो भनेर त्यसरी घटना घटे। ती लगातार रूपमा अहिले तत्कालै घटेका घटनाहरू हामीले लिँदा पनि यो त्यो समस्याहरू जुन हामीले एउटा कल्पना गरेर यहाँ आइसकेपछिका दिनहरू चाहिँ हाम्रो सोचेभन्दा फरक भइदिँदाखेरिका घटना हुन् या तिनलाई पहिल्यैदेखि नै उहाँहरू अलिकति प्रभावित हुनुहुन्थ्यो, त्यसलाई कसरी लिन सकिन्छ म्याम?
फेरि पनि भने उहाँ आएर यहाँ आएर जस्तै तपाईँले डिपेन्डेन्ट भिसामा आइसके पछाडि काम गर्न नपाउने, घरमा बसिराख्ने, त्यही कारणले सुसाइड गर्ने चाहिँ हुँदैन होइन।
हजुर।
अब त्यहाँ धेरै कुराहरू लिङ्कअप, धेरै फ्याक्टर्सहरू लिङ्कअप भइरहेका हुन्छन्। अब त्यो चाहिँ कस्तो भइदिन्छ भन्दाखेरि अब कोरियामा गएर हस्बेन्डले कमाउने होइन, अनि हस्बेन्डले कमाउने, आफू चाहिँ हुन त नेपालमा पनि हाउसवाइफ त छ नि होइन नेपालमा।
हजुर, हो नि।
अब तर यहाँ आइसके पछाडि त्यो नै किन गर्नुपर्ने होइन, त्यस्तो रेटहरू किन हाई बढ्दै गएको छ भन्ने कुरा चाहिँ अलिक कन्सर्नेबल नै छ होइन। किन भन्दाखेरि हामीले त्यो जब अहिले नयाँ बनाएको पोलिसी हो नि त, पहिला त आए बोलाउन पनि मिल्थेन, इपिएस वर्करले आफ्नो फ्यामिलीलाई बोलाउन मिल्थेन।
हजुर, हो।
अब अहिले चाहिँ उहाँहरू धेरै लोन्ली भयो, पहिला लोन्लीनेसको कुरा आउँथ्यो, आइसोलेटेड भयो भन्ने कुरा आउँथ्यो। अनि त्यसपछि गभर्मेन्टले त्यो पोलिसी नयाँ चेन्ज गर्यो, अनि उहाँहरू आउनुभयो, त्यो हेर्दाखेरि त एक्सटर्नली राम्रो पोजिटिभ फ्याक्टर देखियो।
हजुर। हजुर।
अब त्यसमा चाहिँ सबै कुरामा उहाँ आउने बित्तिकै समस्या हुन्छ भन्ने हुँदैन।
हजुर।
फेरि पनि मैले जोडेँ इन्डिभिजुअल उहाँहरूको पहिलाको प्रक्रियाहरू के थियो होइन, उहाँको लाइफस्टाइल कस्तो थियो होइन। अब उहाँले डिसिजन मेकिङ गर्दा अब यस्तो यस्तो इन्भाइरोमेन्टमा एडजस्ट गर्दाखेरि उहाँहरूको जुन एडजस्ट गर्ने पावर इम्युन सिस्टममा पनि कुरा हुन्छ, उहाँको हेल्थ सिस्टमको पनि कुरा हुन्छ।
हजुर।
अब यहाँ आएर एक्लै घरमा बसिदिने, अनि अब तपाईँलाई थाहा नै छ इपिएसको केसमा चाहिँ कति हार्डवर्क गर्नुपर्छ होइन। अब लिभ लिनलाई पनि चान्सेस हुँदैन। अब उहाँ अलिकति बिरामी हुनुभयो भने उहाँलाई आफ्नो भाषाले गर्दा एक्लै जान सकिरहेका हुनुहुन्न, आफै एक्लै के भन्छ समाजमा गएर होइन मलाई यो छ भनेर हेल्प के भन्छ लिने त्यो सिचुएसन पनि उहाँहरूको हुँदैन। अनि तिनी तिनी ल्याकिङ कुराहरू चाहिँ पाइल्ड भएर उहाँलाई स्ट्रेस बढी हुन्छ होला कि, त्यसले गर्दाखेरि चाहिँ त्यो प्लस भइदिन्छ, प्लस भइदिएर अनि अब अहिले चाहिँ धेरै दुःख लाग्दो कुरा हो होइन।
हजुर। हजुर।
अब त्यो हामीले सोच्दै नसोच्ने। अब रिसेन्टली मैले पनि त्यो कुराहरूमा अलिकति रिसर्च गरेर हेर्दाखेरि अब मैले फेरि पनि भने आएर त्यही कारणले गर्दाखेरि चाहिँ हो भन्ने चाहिँ हुँदैन होइन।
हजुर।
अब त्यसमा धेरै कुराहरू इन डेप्थ हामीले रिसर्च गर्नुपर्ने कुरा हुन्छ र अब आगामी दिनको रोकथामको लागि चाहिँ हामी बढी फोकस गर्नुपर्ने हुन्छ।
हजुर।
त्यस्तो हो भने त्यो कम्युनिटीलाई हामी इन्टरटेनमेन्ट प्रोग्राम गर्न सकिन्छ होइन। हामी यहाँ त धेरै छ नि त नेपाली कम्युनिटी गर्न सकिन्छ, उहाँहरू धेरै फ्री टाइम बढी हुन्छ क्या उहाँहरूको, अनि त्यो फ्री टाइमलाई हामीले युटिलाइज गर्न सकिन्छ राइट पर्पजको।
ग्यादरिङ, हजुर।
किन भन्दा उहाँहरू एजुकेटेड पनि हुनुहुन्छ, उहाँले केही गर्न सक्ने व्यक्तित्व पनि त हुन सक्नुहुन्छ नि। त्यसले गर्दाखेरि चाहिँ हामी त्यतातिर चाहिँ बढी फोकस गर्नु पऱ्यो।
त्यो वातावरण छ जस्तो लाग्छ यहाँलाई दक्षिण कोरियामा?
त्यसो भए भन्नाले
त्यस्तो खालको यो हामीले अलिकति यो इन्टरटेनमेन्ट गरौँ या कोही त्यस्तो एजुकेटेड मान्छे हुनुहुन्छ, कुनै न कुनै कुरामा दक्ष हुनुहुन्छ, उहाँहरूको त्यो दक्षतालाई युज गरौँ भन्ने खालको वातावरण छ जस्तो लाग्छ?
त्यसमा चाहिँ I थिङ्क अब इन्डिभिजुअलली गरेर तपाईँ मैले गरेर हुँदैन, कम्युनिटी अब एनआरएन बढी त्यसमा इन्भल्भ हुनुपर्ने हुन्छ, एम्बेसी इन्भल्भ गर्नुपर्ने हुन्छ। अब इन्स्टिच्युट जस्तै हाम्रो अब प्रदेश वाइज हाम्रो इन्स्टिच्युटहरू छ नि त, अब किनभने उहाँहरू त कुनै प्रदेशमा रिलेटेड हुनुहुन्छ नि त, अनि त्यसले गर्दाखेरि हस्बेन्ड मात्रै होइन कि त्यसमा उहाँको वाइफ आउनु भएको छ नि, उहाँलाई पनि इन्क्लुड गर्ने, के कस्तो छ त्यो कन्सर्न गर्ने होइन। अब हामीले त नेपाली कम्युनिटीमा त मैले हेर्दा हामी त धेरै इन्टरटेन गर्छौँ, तिज मनाइराखेको हुन्छ, दसैँ मनाइराखेको हुन्छौँ, अनि कहिले के हाम्रो एथिक्सहरूले के भन्छ यो विभिन्न चाडपर्वहरू भइरहेको हुन्छ, हामी त रिच छौँ नि त कल्चरमा, तीहरूमा चाहिँ उहाँहरूलाई अलिकति फ्रन्ट लाइनर इन्भल्भ गराएर कुनै एउटा रेस्पोन्सिबिलिटी दिएर गऱ्यो भने अझ बढी राम्रो कुराहरू गर्न सकिन्छ कि।
हजुर। चाडपर्वहरू।
किनभने इपिएसमा र विद्यार्थीहरूमा लिमिटेड हुन्छ टाइम, पढ्नु काम गर्नु, उहाँहरू रेगुलर काम गर्नुपर्ने हुन्छ।
हजुर। हजुर।
उहाँहरूलाई चाहिँ झन् बढी हामीले चाहिँ राम्रो पर्पजको लागि चाहिँ युटिलाइज गर्न सक्यौँ भने चाहिँ सायद अपकमिङ डेजमा चाहिँ हामीले धेरै फरक चाहिँ गर्न सक्छौँ, मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर। हजुर, अब यो दक्षिण कोरियामा मै केन्द्रित भएर कुरा गर्दाखेरि चाहिँ दक्षिण कोरियामा अहिले घटेका श्रमिकका घटनाहरू जुन कम्पनीको दबाबले गर्दाखेरि एकजनाले सुसाइड गर्न बाध्य बनायो भनेर, अब त्यो त कम्पनीकै दोषी पनि देखिसक्यो, साउलाई एउटा के अरे कारवाही पनि भइसक्यो। त्यस्ता केसदेखि लिएर एकदमै धेरै कामको प्रेसर अनि जनजीवनको प्रेसरदेखि लिएर अहिले हामीले भन्यौँ यो सामाजिक सञ्जालले गर्दाखेरि उतार चढाव, सामाजिक सञ्जालको प्रभावले गर्दाखेरि म उसले भन्दा अलिक गर्न सकिनँ कि भन्ने खालको धारणा, यस्ता यस्ता धेरै किसिमका कुराहरूले गर्दाखेरि चाहिँ यस्तो मानसिक स्वास्थ्यलाई असर गरिरहेको छ। त्यो एक ठाउँमा हो। त्यसलाई चाहिँ यो कोरियाको गभर्मेन्टले चाहिँ निराकरण गर्नको लागि कुनै त्यस्तो कार्यक्रमहरू सार्वजनिक गरेको या गर्नुपर्छ भन्ने खालको केही छ म्याम?
यो कुरा धेरै इम्पोर्टेन्ट कुरा हो। अहिले भर्खर इजिमेङ गभर्मेन्टले यस्तो कुरामा एकदम फोकस गरिराख्नु भएको छ। तपाईँले हेर्नुभयो न्युज, अहिले रिसेन्टली न्युज हेर्नुभयो भने यो इपिएस वर्कर होइन, इन्टरनेसनल वर्करहरूको वेलफेयरको लागि चाहिँ के के भइरहेको छ उहाँहरूले क्वेसन गरिराख्नु भएको छ।
हो। हजुर, हो।
किन भन्दाखेरि यो त एकदम कन्सर्नेबल हो नि त, सेमफुल केस हो।
हजुर।
अनि तपाईँले भने जस्तै के भन्छ, सजाय पनि दिइसकेको छ, पनिसमेन्टको केसेसहरू भइरहेको छ। कोरिया एउटा सिस्टम कन्ट्री हो होइन, यहाँ ल हुन्छ, ल अनुसार उनीहरूले गरिरहेको।
हजुर।
कोरियन पार्टले त मैले त गरिरहेको छ नै के, तर मेरो कन्सर्न चाहिँ नेपाली, हामीले चाहिँ अब त्यस्तो अनि त्यो नेपालमा अब जस्तै यो छ भने अब हाम्रो चाहिँ के हो त नेक्स्ट स्टेप भनेर समस्या त देखियो नि त, ओपन भइसक्यो नि त समाज।
हजुर, त्यो म जोड्दैछु। हजुर।
त्यो कम्पनीमा साहुले त्यस्तो टर्चर गर्दो रहेछ होइन, त्यहाँ भएको सिनियर इभन नेपालीहरूले पनि टर्चर गरिरहेको छ भने हामी नेपाल एम्बेसी र हाम्रो नेपाल गभर्मेन्ट त अब एक्टिभली लाग्नु पऱ्यो नि।
हजुर, हजुर।
सिम्पली मैले भनेको अब इपिएस आउँदाखेरिको ट्रेनिङ गर्ने होइन, यहाँ ल्याएर एजुकेट गर्ने त्यो पार्ट त छँदैछ कि। अब त नेपाली कम्युनिटी जहाँ धेरै छ नि, नेपाली इपिएस जहाँ धेरै छ नि, त्यहाँ हामी जानु पऱ्यो, गएर उनीहरूलाई कम्पलसरी ट्रेनिङ गराउनु पऱ्यो होइन।
हजुर।
अब त्यहाँ कस्तो छ सिचुएसन बुझ्न सक्ने।
हजुर।
पहिला चाहिँ हाम्रो यो वेगुकिन इलियक सेन्थ भन्ने अहिले पनि छ नि, उहाँहरूले चाहिँ त्यसको वेलफेयरहरू गरिराख्नुहुन्छ।
हजुर। हजुर, हजुर।
अब चाहिँ मैले चाहिँ के चाहन्छु भने यो एकदम डिरेक्टली गएर अप्रोच गर्नुपर्ने नै सिचुएसन आइसक्यो। त्यही भएर जुन कम्पनीमा नेपाली कति नम्बरभन्दा बढी हुनुहुन्छ भने त्यहाँ अभियसली सिनियर र जुनियरको कम्बिनेसन हुन्छ, त्यसमा चाहिँ नेपाल एम्बेसी जानुपर्छ।
एकदमै, हजुर, हो। हजुर।
गएर त्यही कम्पनीले नै अलिकति इन्भेस्ट गरेर होइन, कोरिया र नेपालको गभर्मेन्टको उसमा कोलाबोरेसनमा चाहिँ ट्रेनिङ, यस्ता अवेरनेस प्रोग्राम, त्यसमा अब मोटिभेसनल प्रोग्रामहरू गरिराख्नुपर्छ। अनि जाँदाखेरि चाहिँ जस्ट पासपोर्टको रिन्युअल पर्पजले जाने होइन कि त्यहाँ जाँदा साइकियाट्रिक, साइकोथेरापी, काउन्सिलर होइन, एजुकेटेड पर्सनहरूलाई गएर काउन्सिलिङ गर्ने, गएर सुन्नलाई चाहिँ त्यसले म्याटर गर्छ। जस्तै हाम्रो एनआरएनको केसमा चाहिँ उहाँहरू जहाँ पनि पुगिसक्नुहुन्छ, सुनिदिनुहुन्छ, त्यो सुनेर कम्फर्ट हुने चिज हुँदैन।
हजुर।
त्यो स्टेज आइसके पछाडि चाहिँ त्यहाँ हेल्पको नै जरुरी हुन्छ क्या, सोसियल सपोर्टकै जरुरी हुन्छ, प्रोफेसनलहरूको नै जरुरी हुन्छ।
हजुर, अब थुप्रै सङ्घ संस्थाहरू पनि छन्। नेपाल एम्बेसी त सरकारी, हाम्रो सरकार नै भइहाल्यो, हाम्रो प्रतिनिधित्व नै भइहाल्यो नेपालको राष्ट्रको होइन। त्यो बाहेक थुप्रै सङ्घ संस्थाहरू अहिले म्यामले भने जस्तै एनआरएनए छ, एनसिसी छ, प्रादेशिक संस्थाहरू छन्, क्षेत्रीय संस्थाहरू छन्, सबैले आफ्नो आफ्नो हिसाबले चाहिँ काम पनि गरिराख्नु भएको छ। तर कस्तो भइदियो भने यहाँ चाहिँ केही घटना घटिसकेपछि त्यसको ल जस्तै अब लास पठाउनु पर्यो, सहयोग सङ्कलन गरौँ, कोही बिरामी भएर हस्पिटल छ, सहयोग सङ्कलन गरौँ, त्यो खालको अलिकति त्यता मात्रै अलिक बढी फोकस भइदिएको जस्तो देखिन्छ अहिले हेर्दाखेरि नेपाली समाज। त्योबाट अलिकति म्यामले भने जस्तै हामी किन पहिले नै अवेरनेस एउटा गरेर चाहिँ केही घटना घट्नुभन्दा पहिला नै हामीले त्यसको निराकरणको लागि चाहिँ अगाडि बढ्दाखेरि चाहिँ अलि राम्रो हुन्छ भनेर जुन कुरा उठाइरहनु भएको छ नि म्याम, त्यो चाहिँ अझै सम्बन्धित सङ्घ संस्थाहरूसँग पुग्नको लागि चाहिँ म्यामको तर्फबाट के आह्वान गर्न चाहनुहुन्छ?
मेरो चाहिँ सिम्पल छ, अब गर्नलाई सबै अर्गनाइजेसनहरूले आफ्नो ठाउँबाट गर्नुभएको छ होइन। अब पहिलाको कम्पेयरबाट हेर्दा अहिले धेरै डिफ्रेन्सेस भएको छ।
हजुर।
अब त्यहाँ अब नेपाल एम्बेसीमा पनि मलाई यस्तो छ भनेर जति बेला पनि फोन गर्नलाई होइन, फोन गरेर डाइरेक्ट आफ्नो दुःख पोख्न ठाउँ बनिएको छ।
हजुर।
मैले भन्न खोजेको कुरा चाहिँ तपाईँले अघि भने जस्तै, जस्तै अब हामीले त्यो जब त्यो समस्या भइसकेपछि जानु र त्योभन्दा अगाडि जानुमा म्याटर गर्छ। अब हामीसँग क्षेत्रीय लेभलको इन्स्टिच्युटहरू छन्, अर्गनाइजेसनहरू छ होइन, अब नेसनल लेभलको छ, गभर्मेन्ट लेभलको छ, भनेको मेन भनेको कोलाबोरेसन हुनु पऱ्यो कि।
हजुर।
अब यो एक्लै गरेर, एकजनाले गरेर, एउटा अर्गनाइजेसनले गरेर सम्भवै हुँदैन।
हजुर।
अब किन भन्दाखेरि हाम्रो रिजन वाइज होइन, अब धेरै छ नि त। अब म एकचोटि मोक्पो जाँदाखेरि होइन, अब मेरो टाइम इफोर्ट भनेको 2 दिन ठ्याक्कै लाग्छ म गएर उहाँहरूलाई के भन्छ काउन्सिलिङ गरेर अथवा अवेरनेस प्रोग्राम गरेर आउँदाखेरि।
हजुर।
अब तर त्यो चाहिँ कस्तो छ भन्दाखेरि हामीले मन्थली कति टाइम होइन अथवा इयरली कति टाइम, त्यो चाहिँ हामीले के भन्छ रुल, कम्पलसरी रुलै बनाएर इन अग्रिम वेमा। अब त्यसलाई चाहिँ अझै मैले त यसो पनि भन्छु त कम्पलसरी गराउनुपर्छ कि, किन भन्दाखेरि हजुरले थाहा पाउनु भने इन्डिभिजुअलले पनि अझै आयो केही होइन भनेर त नलिने केसेसहरूमा चाहिँ लगेर एजुकेट गरेर अवेरनेस गरेर त्यसको केही फरक रिजल्ट अगाडि नै आयो भने बल्ल त्यसको प्रचार प्रसार हुने त हो नि।
हो। हजुर, एकदमै एकदम। हजुर।
त्यसले गर्दाखेरि गर्दैनन् भन्नु र गएर हामीले इफोर्ट लाएर गर्नुमा चाहिँ धेरै फरक हुन्छ। र मैले चाहिँ सिम्पली के भन्न चाहेँ भने यहाँ भन्दाखेरि चाहिँ हामीले चाहिँ एउटा रुल बनाएर, रेगुलेसन बनाएर महिनामा कतिचोटि होइन, ल अब सकेन सुरुमै सबै गर्न सकिँदैन, एटलिस्ट होइन महिनामा एकचोटि, ल त्यो ठाउँमै पुग्न सकेन भने पनि हाम्रो पोडकास्टरहरू छ होइन, हाम्रो लाइभबाट हामीले गर्न सकिन्छ। त्यो जुन अहिले नेपाली एम्बेसीले पनि गरिराख्नु भएको छ होइन, लाइभ प्रोग्रामहरू गर्नुभएको छ।
हजुर।
अब त्यो चाहिँ अब टाइम मिल्छ मिल्दैन, अब नेपालबाट कुनै साइकियाट्रिकहरूले गर्दाखेरि अब यहाँ कतिजना पार्टिसिपेन्ट हुन्छन् भन्ने कुराहरू हुन्छ।
हजुर।
अनि कतिपय कुराहरू चाहिँ लाइभमा भन्नै नहुने केसेसहरू हुन्छ, एकदम सेन्सिटिभिटी कन्फिडेन्सियालिटीको कुराहरू हुन्छ।
हो हो हो, हजुर।
त्यसले गर्दाखेरि चाहिँ यो अलिकति वेल अर्गनाइज वेल प्रिपेयर भएर नै अगाडि बढ्नुपर्ने हुन्छ।
हजुर। अब हामी समाधानकै कुरामा छौँ म्याम, होइन? समाधानकै कुरा गर्दाखेरि चाहिँ यो दक्षिण कोरियामा चाहिँ यदि कोही मानसिक रूपमा प्रताडित भयो या मानसिक विकनेस भयो भने चाहिँ कसरी उसले उपचार लिन सक्छ, के छ व्यवस्था म्याम?
अब यहाँ मेन भनेको अब कोरियामा हस्पिटलहरू, काउन्सिलरहरू, साइकियाट्रिकहरू धेरै हुनुहुन्छ।
हजुर।
अनि अब हाम्रो काउन्सिलिङ इङ्ग्लिस के भन्छ काउन्सिलिङहरू पनि छ, तर हेर्दाखेरि नेपाली त छैन। नेपाली किनभने यो त यसमा ल्याङ्ग्वेजको अब जस्तै कोरियन काउन्सिलरले नेपाली क्लाइन्ट्सलाई भेटेर काउन्सिलिङ गर्ने त्यहाँ लिमिटेसनहरू हुन्छ कि, अनि त्यसले गर्दाखेरि त्यो चाहिँ मैले ल्याकिङ देखिराखेको छु होइन।
हजुर, ब्यारियर छ। हजुर।
अनि अब मैले काउन्सिलिङ गर्दाखेरि मेरो बेस्ट काउन्सिलिङ सबै स्टुडेन्ट बेस्ड नै हुन्छ। अब नामसोल युनिभर्सिटीमा हामीसँग 3000 स्टुडेन्ट्स, मोर देन 3000 छन्।
हजुर।
अब म इन्डिभिजुअलै त इनफ छ त्यो काउन्सिलिङहरू, एउटा एउटा सानो केसेसहरू अब इलिगल केसेसहरू हुन्छ।
हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ हामीसँग अलिकति काउन्सिलरको डिमान्ड बढी छ यहाँ होइन, अलिकति ल्याकिङ छ, त्यसमा चाहिँ मैले गरेको छु।
हजुर।
तर पनि हाम्रो अप्सन चाहिँ अब नेपालमा पनि अथवा अब यो त अब एसएनएस एरा हो है, हामीले अब के भन्छ इन्टरनेसनल रूपमा प्रोफेसनलहरूलाई पनि हामी युटिलाइज गर्न सकिन्छ होइन, त्यसमा हामी इन्भल्भ गर्न सकिन्छ।
हजुर। हजुर।
र तपाईँले भने जस्तै काउन्सिलिङ चाहिँ नेपाली क्लाइन्ट्सहरूको लागि चाहिँ साइकियाट्रिक काउन्सिलर चाहिँ सकेसम्म नेपाली नै भइदिएको अझ अझ बढी राम्रो हुन्छ। र पनि हाम्रो डक्टर साइकियाट्रिक चाहिँ गयो भने इङ्ग्लिस ट्रान्सलेसनको व्यवस्था छ। अब त हाम्रो ट्रान्सलेसनको केही पनि समस्या हुँदैन नि, त्यसले गर्दाखेरि हामी सम्बन्धित अस्पतालहरू जान सकिन्छ। कोरियामा त्यसको फेसिलिटीहरू धेरै राम्रो छ।
हजुर। अब म्याम, जो अहिले तत्काल हामीले यो अन्तर्वार्ता प्रसारण गर्दै गर्दा जति पनि मानसिक रूपमा अलिकति प्रताडित हुनुहुन्छ, मानसिक कमजोरी महसुस गरिराख्नु भएको छ, जसले चाहिँ अब म मेरो जीवन सकियो भनेर सोचिरहनु भएको छ होइन, जसले चाहिँ अब म बाँच्नु व्यर्थ छ भन्ने खालको एउटा सोच बनाइराख्नु भएको छ, उहाँहरूको लागि म्यामको सन्देश के हुनसक्छ?
मेरो सन्देश त तपाईँहरू अब मेरो जीवन अन्धकारमय छ भनेर भन्नुहुन्छ भने त्यहाँको ठ्याक्कै रिभर्स अपोजिट सोच्नुहोस् भन्छु। किन भन्दा जीवन ब्युटिफुल छ होइन, लाइफ ब्युटिफुल छ। यो सङ्घर्ष भनेको कुरा त त्यो त पार्ट अफ लाइफ हो होइन। सङ्घर्ष गरेपछि त्यसको राम्रो रिजल्ट आउँछ। अनि त्यसलाई अलिकति धैर्य गरेर कुर्न सक्यो भने अवश्य पनि त्यसको तपाईँले राम्रो फल पाउन सक्नुहुन्छ। त्यसले गर्दाखेरि सर्ट समयमा, सानो समयमा एउटा आफूलाई निराशता अनि म केही गर्न सक्दिनँ भन्ने कुरामा चाहिँ त्यसलाई बढी फोकस नगरेको राम्रो।
हजुर।
र इन्डिभिजुअल जो पनि एउटा व्यक्तिको जसको पनि एउटा ट्यालेन्ट हुन्छ होइन, युनिक हुन्छ, त्यो म एउटा युनिक छु, जन्मेर यो पृथ्वीमा आइसके पछाडि जन्मेर अब कोरियामा नै आउनु नै कुरामालाई नै फोकस गऱ्यो भने त त्यो एउटा सफलताको पाथ हो नि त।
हजुर।
तपाईँले गरेको त्यो पोजिटिभ पार्टहरूलाई हेरेर मैले अगाडि पनि केही गर्न सक्छु भन्ने कुरालाई फोकस गऱ्यो भने चाहिँ राम्रो होला।
हजुर। हजुर। अब यो समयमै सेयरिङ गऱ्यो भने र मैले जस्तै म मानसिक रूपमा अलिकति कमजोर छु र म यहाँलाई समयमै मेरो बिच कुराहरू राखेँ भने या समयमै सेयरिङ गर्न सकेँ भने या मैले नगरेर मेरो साथीले मेरो हस्बेन्डले वा परिवारले कसैले यदि तपाईँलाई चाहिँ तपाईँसँग मैले काउन्सिलिङ लिन खोजेँ या मैले सेयरिङ गरेँ भने त्यसले जीवन बचाउने चान्सेस कति हुन्छ म्याम?
धेरै हुन्छ, तर मेन्टल हेल्थको केसमा चाहिँ जब उहाँ मेन्टल इस्युजले लाइक मेन्टल इस्युजमा परिसक्नु भएको छ भने उहाँले डिसिजन मेकिङ गर्न सक्नुहुन्न। डिसिजन मेकिङ गर्न सक्नुहुन्छ, न्युरो साइन्सले पनि भन्छ, किन भन्दाखेरि त्यो गर्न सके त भइहाल्थ्यो नि होइन।
ओके। हजुर।
तर पनि कति कति बेलामा चाहिँ कग्निटिभ तपाईँको त्यो ओरिजिनल कग्निटिभ अथवा ओरिजिनल कन्साइन्सले चाहिँ होइन यो होइन है भन्दाखेरि चाहिँ उहाँलाई अलर्ट बनाउँदाखेरि अब मलाई यस्तो छ है भनेर भन्न सक्नु, त्यो भन्न सक्यो भने चाहिँ धेरै म्याटर गर्छ। कसैले त भनेर मलाई, जस्तै तपाईँले अझ इक्जाम्पल भन्नुभएको थियो नि, जस्तै कोही मलाई यस्तो गाह्रो भयो है, अझ हिजोको केस थियो, मेरो स्टुडेन्टले मलाई राति फोन गरेर म्याम यस्तो यस्तो केसमा गाह्रो भएर म त मर्न चाहन्छु भनेर यस्तो फोन आयो भन्दाखेरि ल तपाईँ गएर भेट्नुहोस् होइन, भेटेर अनि के कुरा हो के रियालिटी हो बुझिदिनुहोस् भनेर भन्ने, त्यो गर्न सकेको त धेरै ठुलो आँटको कुरा हो, राम्रो हो त्यो पक्ष। अनि तर त्यो गरिदियो भने चाहिँ धेरै फरक आउँछ। तपाईँले भने साथीले हेल्प गर्छ अनि त्यहाँ फ्यामिलीले हेल्प गर्छ, तर जब त्यो एकदम लास्ट स्टेज भयो भने चाहिँ त्यो गर्न सकिँदैन कि, त्यसले गर्दा त्यति बेला को त भन्ने कुरा म्याटर गर्छ।
हजुर।
त्यति बेला चाहिँ साइडमा भएको साथीहरू होइन, सँगै बसेको रुममेटहरू अनि परिवारहरूको भूमिका चाहिँ ठुलो हुन्छ।
हामी अब अन्तिम अन्तिममा पनि छौँ म्याम होइन। अब यो सबै कुराहरू हेरिरहँदाखेरि, हामीले सबै विषयवस्तु उठान गरिरहँदाखेरि सबैभन्दा ठुलो कुरा त एउटा समाधानको कुरा पनि हो। त्यो समाधानको उपाय र हामीले यसलाई चाहिँ कसरी यो अवेरनेसको प्रोग्रामहरू कसरी गर्न सकिन्छ, त्यसले चाहिँ के प्रभाव पार्छ भन्ने विषयमा अलिकति राखिदिनुहोस् न।
हो, धेरै इम्पोर्टेन्ट कुरा हो, किन भन्दा हामीले यसरी कुरा गर्न जुन हामीले अहिले कुरा गरिरहेको छौँ, इन्टरभ्यू बेस जुन गरिरहेको छौँ, त्यो त प्राय सुन्नेहरूलाई हामीलाई थाहा भएको कुरा हो भनिएको हुन्छ, तर त्यसमा चाहिँ कति किवर्ड्सहरू हुन्छ कि।
हजुर, हो, एकदम एकदम इजी कुरा।
अनि यसमा हामीले अब रोकथामको कुरा गर्नु, अब अर्ली प्रिभेन्सनको कुरा गर्दाखेरि चाहिँ त्यहाँ धेरै अब रिसर्च उसमा धेरै मेथडहरू हुन्छ, धेरै थ्योरी बेस्ड अप्रोचहरू हुन्छ होइन।
हजुर।
मैले धेरै अगाडि प्राइम थ्योरीको बारेमा भनेको थिएँ होइन।
हजुर।
अनि अब अहिले चाहिँ मैले तपाईँलाई के भन्छु भन्दाखेरि अब यो हामी धेरै वर्क प्रेसर बढी भएको अथवा थकित बढी भएको, टायर्ड बढी भएको, अनि टाइम धेरै नभएको, त्यस्तो केसेस बढी भएको भएर चाहिँ मैले मेरो स्टुडेन्टहरूलाई पनि त्यस्तो बेलामा चाहिँ कहिलेकाहीँ माइन्डफुलनेस थेरापी, माइन्डफुलनेस तपाईँले सुन्नुभएको छ होला, त्यसको चाहिँ विभिन्न अर्थ जान्छ। अब हामी फेरि अलिकति हिन्दू रिलिजियस पर्सपेक्टिभ भएको भएर हामी मेडिटेसन गर्छौँ, पूजा गर्छौँ होइन, अथवा आफूलाई अलिक योगा गर्ने, पिसफुलनेसमा लाने भने त्यस्तो केस हुन्छ।
हजुर, हजुर। योगा गर्नु।
त्यसमा चाहिँ मैले अलिकति रिसर्च बेस के भन्न चाहन्छु भन्दाखेरि यो माइन्डफुलनेसले चाहिँ बढी फोकस चाहिँ here and now हो के, यसलाई फोकस गर्छ कि।
ओके।
अब here and now भन्ने बित्तिकै मैले भनिहालेँ नि, अब मेन्टल हेल्थ कुनै इस्यु चाहिँ पास्टको इभेन्टहरूलाई त्यसले कनेक्टेड गर्छ, त्यसलाई रिकल गर्छ। तर के सोच्नु पऱ्यो भन्दाखेरि हामी कोरियामा छौँ, नेपालबाट कोरियामा छौँ, कोरियामा हुनु नै एउटा राम्रो पक्ष छ नि त, यहाँ आएर काम छ हामीसँग होइन, तिनी पोजिटिभ फ्याक्टर एलिमेन्ट्सहरूलाई चाहिँ फोकस गर्ने here and now. अनि त्यो फोकस गऱ्यो भने हामीले जुन अब बितेका कुरा, रिग्रेटको कुराहरू हुन्छ, तिनी कुराहरूलाई हामी बिर्सिन सक्नु पऱ्यो।
नकारात्मक कुराहरूलाई।
अनि भविष्यको चिन्ता, अब किन भन्दा त्यहाँ अब तपाईँले डिप्रेसन, एन्जाइटी भन्नुहुन्छ, अब त्यो कुराहरूमा चाहिँ भविष्य कि के भन्छ पास्ट रिलेटेड हुन्छ क्या, अनि तिनीहरूलाई चाहिँ अलिक सकेसम्म चाहिँ हटाउनु पऱ्यो, अनि त्यसमा फोकस गर्नु पऱ्यो।
हजुर।
र अनि यो माइन्डफुलनेसले चाहिँ दुईवटा रिसर्चमा के गर्छ भन्दाखेरि पहिला एक्सेप्टेन्स, एक्सेप्ट गर्नु पऱ्यो कि, जस्तै मसँग काम छैन भने ठिक छ त, मसँग काम छैन, काम आउँछ पाउँछु भनेर त्यसलाई एक्सेप्ट गर्नु पऱ्यो। अथवा म एक्लै छु, लोन्ली भयो, मेरो साथीहरू कोही छैन भने ठिकै छ त, मैले गएर साथी बनाए भइहाल्यो, अथवा नेटवर्किङ साथीहरू छ, घरमा कल गर्नलाई हामीसँग मेसेन्जरहरू छ, त्यसलाई एक्सेप्ट गर्नु पऱ्यो। अनि त्यो एक्सेप्ट गरिसकेपछि कमिटमेन्टको कुरा आउँछ। त्यसपछि त्यो कमिटमेन्टलाई चाहिँ हामीले कसरी फोकस गर्नु पऱ्यो भन्दाखेरि अब मैले केही कुरा त मेरो त हुन्छ नि त, चाहेको कुरा हुन्छ क्या, चाहना हुन्छ, त्यसमा मैले अहिले here and now यहाँ बसेर मैले कुनै कुराहरू मैले अलिकति गरेँ भने त्यो कमिटमेन्ट भयो भने त्यसको रिजल्ट अवश्य राम्रो आउँछ। प्लस स्टे पोजिटिभ, मैले भन्न खोजेको कुरा चाहिँ तपाईँ स्टे पोजिटिभ मान्छे चाहिँ राम्रो कुरामा सकारात्मक बन्न सजिलो हुन्छ।
हजुर।
मैले भन्न खोजेको चाहिँ मेरो चाहिँ जहिले पनि मेरो विद्यार्थीहरूलाई मैले ट्रेन गराउने चाहिँ तिमीहरू सेल्फ केयर गर होइन, सेल्फ केयर फर्स्ट प्रायोरिटी हो, र सेकेन्ड चाहिँ स्टे पोजिटिभ चाहिँ ट्रेन गर के आफूलाई भन्छु मैले। त्यो चाहिँ नकारात्मक कसरी स्टे पोजिटिभ हुने कुराहरूको टिप्सहरू हुन्छ, तिनी चाहिँ हामीले कम्युनिटी बेसमा गएर त्यो अवेरनेस प्रोग्राम गऱ्यो भने चाहिँ एकदम म्याटर गर्छ।
ओके।
र अनि अर्को कुरा चाहिँ लास्टमा जस्तै हामीसँग दुईवटा, हामी चाहिँ जहिले स्ट्रेन्थको कुरा गर्छ, राम्रो पक्ष मात्रै कुरा गर्छ, प्रत्येक इन्डिभिजुअलमा चाहिँ लिमिटेसन र स्ट्रेन्थ हुन्छ के।
एकदमै।
स्ट्रेन्थ पार्ट त ठिकै छ त, पोजिटिभ पक्ष भयो, लिमिटेसनलाई कुरा गर्न सक्यो, मेरो यस्तो लिमिटेसन छ है भन्न सक्नु पऱ्यो पहिला, कन्फिडेन्स डेभलप त्यो छ भने त्यसलाई स्ट्रेन्थमा बदल्नको लागि आफूलाई कमिटमेन्ट गर्नु पऱ्यो।
हजुर। ओके। ओके।
धेरै सिम्पल छ। त्यसले गर्दाखेरि माइन्डफुलनेस चाहिँ अलिकति साइन्टिफिक अप्रोचले हामीले कम्युनिटी बेसमा गएर त्यसलाई ट्रेनिङ गर्न सक्यो भने चाहिँ सायद धेरै कुराहरू चाहिँ हामीले फरक गर्न सक्छौँ। र त्यसको लागि म मेरी हाम्रो डाक्टर कमला केसीज्यू यो प्रोग्राममा धेरै कन्सर्न गरेर त्यसको बारेमा इन्डिभिजुअल्ली पनि तपाईँले हेल्प गरिरहेको केस छ।
हजुर, एकदम एकदम एकदम।
त्यसले गर्दाखेरि चाहिँ मैले यो न्युज केन्द्रबिन्दु मार्फत चाहिँ भन्न सकेँ। तपाईँहरूले यसरी जुन संवाद गरिराख्नु भएको छ त्यसलाई निरन्तरता दिनु र त्यसलाई अलिकति प्र्याक्टिकल बेसमा पनि फोकस गरिदिनु भयो भने अझ राम्रो होला।
हजुर। अब हामी अन्तिम भन्दा भन्दै ठ्याक्कै अन्तिममै आएका छौँ। हामीसँग समयको पाबन्दी छ। अब म्यामले भने जस्तै यो मेन्टल हेल्थको विषयमा कुराकानी गऱ्यो भने त एकदमै धेरै लामो विषयवस्तु छ। हामी एकदमै इनरमा गएर कुराकानी गर्न खोज्यो भने भित्रै छिर्नुपर्छ धेरै नै। अब त्यसको पार्ट पार्टहरू छ, त्यो पार्ट पार्टहरू चाहिँ 1 आवर 2 आवर्समा सकिँदैन भनेर म्यामले मलाई धेरै पटक भनी पनि रहनु भएको छ होइन। मैले चाहिँ कति कलमा पनि कुरा गर्दाखेरि हामीसँग त्यही कुरा भएको थियो। त्यो कारणले गर्दाखेरि अब यो थोरैमा हामीले कोसिस मात्रै गरेका हौँ। यो चाहिँ हाम्रो दर्शकहरूको लागि थोरै अलिकति यो घटनाहरू बढी धेरै घटिरहेको भएको कारणले गर्दा हाम्रो यो संवादले केही न केही प्रभाव पारोस् भन्ने हिसाबले चाहिँ हामीले थोरै यसमा चाहिँ झकझगाउने प्रयास मात्रै गरेका छौँ। म्याम, अन्तिममा के छ यहाँको भनाइ?
अन्तिममा मेरो त्यही हो, हजुरले यो झकझगाउने काम नै एकदम फर्स्टमा इनिसिएटिभ धेरै ऊ छ होइन, इम्प्रेसिभ छ।
हजुर। हजुर।
र मैले भनिहालेँ नि यस्ता कार्यक्रमहरू अगाडि दिनमा प्र्याक्टिकल बेस होइन, जस्तै हामीसँग कुनै कुरा कुनै मेन स्ट्राटेजीमा अथवा मेन मेथडमा हामीले फोकस भएर यस्तो गर्दाखेरि चाहिँ यो रिजल्ट आउँछ है भनेर हामीले ट्रेन्ड दिन सक्ने तरिकाले चाहिँ हामीले गऱ्यो भने धेरै राम्रो।
हजुर।
र अघि फेरि पनि मैले हाम्रो डाक्टर कमला केसीज्यू लगायत यो विशेष संवादमा परिवार न्युज केन्द्र बिन्दुलाई यहाँसम्म आएर यसरी संवाद टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हजुर। हजुर।
Thank you.
यहाँको महत्त्वपूर्ण समयको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु म्याम।
हस्,
हामी फेरि पनि यस्ता संवादहरू गरिरहनेछौँ। आजको लागि छुट्न चाहन्छु म्याम।
हस्, thank you. हस्, नमस्कार।
दर्शकबिन, phone doctor mobile Suman presents news केन्द्रबिन्दु विशेष संवादको आजको श्रृङ्खला यहाँलाई कस्तो लाग्यो? हामीसँग हुनुहुन्थ्यो नामसार युनिभर्सिटीका सहप्राध्यापक डाक्टर सृजना थापाजी हुनुहुन्थ्यो। उहाँसँग हामीले मानसिक स्वास्थ्यसँग सम्बन्धित रहेर विशेष संवाद गर्ने प्रयास गऱ्यौँ र यस संवादका क्रममा हामीले मानसिक स्वास्थ्यलाई फोकस गरेर हामीले कुराकानी गरेका छौँ। पक्कै पनि यहाँहरूलाई केही न केही यसले चाहिँ असर गर्नेछ र भोलिका दिनमा चाहिँ हामीले सकारात्मक कुराहरू पाउनेछौँ भन्ने अपेक्षासहित आजको विशेष संवादबाट प्रस्तोता कमला केसी र साथमा भिडियो सम्पादक सोनम पराजुली, हामी दुवैजना आजको संवादबाट बिदा चाहन्छौँ। अर्को संवादमा फेरि भेट्नेछौँ। यहाँहरूको सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षासहित नमस्ते, बिदा चाहन्छौँ।